अब के भन्न जाने होला छोरालाई, पहिले बिहा गरेर नजाऊ मम्मी, यस्तो दुःख पाउँछ, म पाल्छु म हेर्छु भनेर छोरा बुहारीले नै त्यस्तो राम्रो भन्दा भन्दै त्यही मुर्दार मन परेर गयो। अहिले आएर ऊ तँ यस्तो उस्तो भनेर पठायो, बसे बस नबसे नबस भनेर लम्की र झम्की गर्छ। अब के भन्न जाने होला, पहिला पनि 3-4 ठाउँ गएर यस्तै भयो। कसैले देख्यो भने नि के भन्ने हो कि, ऊ छोरा बुहारीको घरमा फर्केर आएछ भन्ने हो कि। देखेर जे कि जे भने पनि भनोस्, अब के गर्नु, आफ्नो छोरा बुहारीको घरमा नआइकन कहाँ जानु र, अब मर्नु भएन, अब मागेर हिँडेर भएन, जे भन्छ अब त्यही सुहाएर बस्नु पर्यो नि। अब बुहारीले नि आफूले माया गर्यो भने त नि गर्ला नि मलाई, नाता नातिनी, अब नाति त छैन, नातिनी भए पनि हेरेर यसो बस्यो भने।
यो बच्चाहरू भात खाएको भाँडा पनि जुठै छ, धोएको छैन, अब धुनु पऱ्यो गर्ने, के गर्नु र। अब बुढी कता गयो, आफैले धुनु पऱ्यो भाँडाहरू पनि, के गर्नु। पहिला पो आमा भएर आमालाई धुन्थ्यो, आमा पनि बिहे गरेर गएपछि त दुःख पाउँदो रहेछ। नजाऊ अब बुहारीले के भन्ला, लाज हुन्छ बुहारीको छेउमा आमा भन्दाखेरिमा। के को लाज, म जान्छु भनेर थर्काएर गएको, अब मजाले खा होला नि उता बसी बसी खाँदै होला। अब त्यहाँ दुःख छ, कसले हेर्ने र।
छोरा के गरी बसेको,
ए खेलिराखेको हो आमा, देख्नु भएन भाँडा धोएको।
किन झर्केको हो कोटमा?
अनि पहिलो जाने मान्छे किन आएको त, लाज हुन्न?
के पहिला गयो भन्दैमा म आउने नहुने हो र आफ्नो छोरा बुहारीको घरमा?
पहिलो जाने मान्छे अनि बुहारीले के भन्ला,
के भन्ला नि, मेरो आमा त आएछ भनेर झन् माया गर्ला नि।
माया गर्छ कि के गर्छ मलाई थाहा भएन।
धेरै बुहारीको उसमा नबस,
अनि
डरमा नबस।
छोरा माया लाएर त आउनुभएको होला, ल भन्नु त।
छोराको माया लागेर त आएको नि, छोरा बुहारीको नातिनी दुइटीको माया लाएर आएको।
अनि मेरो प्यारो कान्छा बाबु कता जानुभयो त?
ए कता जानुभयो भन्नु नि, मर्नु भयो
के भन्छ, गएको महिना दिनमै मर्छ त।
हो भने महिना दिन रे। होइन यो बाउलाई के हो,
मलाई त्यो खै त्यस्तै लाग्छ,
मरिसक्यो, अब म फर्केर जान्न, मलाई आयो पानी यहाँ।
फर्केर जान्न अरे।
म अब यहीँ बस्ने गरी आएको हो।
पहिला पहिला पनि त अनि मेरो बाउसँग नआउँदाखेरि अगाडिबाट नै कति ठाउँ पहिला गएर 50 ठाउँबाट पहिला गएर 50 ठाउँ जाने आमालाई कसरी चाहिँ यहाँ छोराबुहारीको घरमा राख्नु त?
50 ठाउँमा गए पनि, 20 ठाउँमा गए पनि, 10 ठाउँमा गए पनि आमा भनेको आमा नै हो। धेरै ठुल्ठुलो कुरा नगर। यही शब्द सुन्नको लागि मैले तँलाई जन्म दिएको हो।
अनि मेरो छोरा मैले पाएँ, जम्मा दिएँ, दुध खुवाएँ, हुर्काएँ, बेदान गरिदिएँ भनेर त भन्नु त बाटो छ, तर यो गाउँलेले भन्दाखेरि सुन्ला, भनेको देख्ला सुन्ला, के गर्नु, इज्जत जान्न हाम्रो।
ल जान्छ इज्जत। मेरो आमालाई मैले ल्याएर पालेको हो, तिमीहरूलाई के मतलब भन्ने त्यति पनि भन्न सक्दिनस् नामर्द। धेरै डराएर नामर्द बनेर नबस है।
अनि नातिनीहरू खै उता बाहिरको पसलतिर पठाएको थिएँ मैले, त्यो खाजा लिनु पठाएको मैले, त्यो चाउचाउ लिएर आऊ, के के छ त्यो लिएर आऊ भन्नु पठाएको थिएँ।
नातिनीहरू खोइ किन? अनि बुहारी
बुहारी खै गोठतिर गएको कि, अब बस्तुभाउ पालेपछि त अनि घाँस दाउरा गर्नु परेको, बस्तुभाउ गर्नु परेको।
मैले चाहिँ के भनेको त,
पहिला पो तपाईँ हुँदाखेरिमा घर धन्दा पनि गर्नुहुन्थ्यो, अब तपाईँ पो पहिला गएपछि कसले गर्ने त, हामीले त छोराबुहारी हो नि।
अब गर्छु त, अब गर्छु, छोरो बुहारीलाई माया गर्छु, नातिनी दुइटीलाई माया गर्छु।
अब
50 ठाउँमा गएको आमालाई कसरी राख्ने रे?
गर्नु
धेरै 50 ठाउँ 50 ठाउँ भनेर गन्ती गरेर नबस।
हो, मैले उतिखेर नै भनेको, अनि किन चौसो लिएर आयो?
बाबा चौचौ लिएर आयो।
ल भित्र लैजा, भित्र
आमा मेरो नातिनीहरू आऊ आऊ आऊ।
ल भित्र लिएर राख। अनि बढेको छेउमा अनि कुन मुखले यहाँ बस्नु सक्नुहुन्छ?
पहिला त
उठेर नै हामीले भनेको पहिला नजाऊ आमा, हामी छोरा बुहारीले हेर्छौँ पाल्छौँ, हामी त भन्दै थिएँ त।
आऊ यहाँ आऊ म आमासँग। पहिला त मेरो घर हो, धेरै बुहारीको छेउमा बुहारीको छेउमा नभन्। चिनिस्?
हो पहिला त तपाईँ घर थियो, अब त पहिला गइसकेपछि त हाम्रो घर हो।
चिन्यो? तिमीहरूको हजुरआमा हो, उयो उता बसौँ जाऊँ।
जाने बेला पहिला जान्छ न, अहिले लुखुरुक्क भएर आउँछ, अहिले लुखुरुक्क भएर मेरो घर भन्नु लाज लाग्दैन?
अहिले चटकन लाउँछ है, अहिले थुतुना जिब्रो सिब्रो थुतिन्छु नि म फेरि। हेर
त्यतिखेर नै भने पहिला नजाऊ नजाऊ, हामी छोरा बुहारी हेर्छौँ पाल्छौँ भन्दाखेरिमा किन टेरेको त्यतिखेर?
बाबा उहाँको हो।
चुप लाग, चुप लाग, त्यो भाँडो राखेर आइज
बाबा उहाँको हो।
नक्कली हजुरआमा त्यो भाँडाहरू भित्र लिएर गयो।
आइज।
नै तपाईँ नक्कली हजुरआमा बनेर हामीलाई चोरु भन्यो अरे।
चोर्दैन कि तिम्रो बाबाको मम्मी हो म। यहाँ आऊ, यहाँ आऊ के तिमीहरूको मायाले त आएको। कस्तो गरिराखेछ यो छोरो बुहारीले नातिनीहरूलाई।
के गर्नु अब, हजुरआमाले राख्थ्यो होला राम्रो पारेर, पहिला गइहाल्यो।
तर आमाहरूलाई सम्झाऊ, मेरो मम्मी हो भनेर, आमा हो भनेर। त्यो नक्कली नक्कली भनेर त्यहाँ ऊ पर पर सारिसक्यो।
नक्कली हजुरआमा भनेर बोलाऊ है।
यसलाई त म यसलाई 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 यही खोजेको हो मेरो।
त्यो बाबा चाहिँ फेरि कस्तो हाँस उठाउने कुरा गर्नुहुन्छ के?
भर्खर आएको नक्कली हजुरआमा, उता हजुरबा उता घरमा छ, सोधेको मरिसक्यो भन्छ।
बाबा तपाईँको फोन आयो जस्तो छ, भित्र हेरेर आएको छु ल।
जाऊ जाऊ, हजुरबा खै भनेको मरिसक्यो भनेर आउँछ।
यो त बौला भएछ, यो बौला भएछ। एक कोरो एक कोरो बोलेर बुझ्नु छैन केही छैन।
म त कहाँ आमा त बौलेर हिँडेको त।
म बौलाको छैन। मेरो छोरा कहाँ छ, मेरो बुहारी कहाँ छ, त्यही सम्झेर आएको हो म।
पाहुना आउनु भएको
म कहाँ पहिला जानु, म घुम्न गएको हो।
घुम्नु, अनि यत्रो दिन यत्रो वर्ष यत्रो महिनामा एकचोटि नआउने मान्छे कसरी चाहिँ आज टुपुल्क आइपुग्नु भयो त?
अनि कहाँ कहाँ घुम्यो त? अनि साथीहरूसँग घुमेर आएको। धेरै 10 ठाउँमा 20 ठाउँमा 50 ठाउँमा पहिला गएको आमा भनेर नभन्, गन्ती नगर।
नगएको भए पो गएकै हो 50 ठाउँमा,
पहिला पो 50 ठाउँमा 50 ठाउँमा भनेर मर्छ यो
अनि के त, अनि 2 ठाउँ 3 ठाउँ भन्नु मिलेन, 2 ठाउँ भए पो अनि सुहाउँछ त।
लफङ्गा। यो
40 टा क्रस गरिसक्यो। अनि
थोत्रो आइमे जस्तो धेरै नबोले म फेरि। तँलाई यसो यही बोल, यो आमाले यो शब्द गर भनेर मैले यत्रोदेखि यत्रो ठुलो बुढो बनाएको। मैले
कतै उता कान्छा बाबुले चाहिँ हेला गरेर चाहिँ यहाँ आएको, लपक्क गर्न आएको यहाँ।
हेला गरे पनि फेला गरे पनि म यहीँ बस्न लागेको।
अनि साँच्चै उता भाइ बहिनी छ कि छैन?
हजुरआमा तपाईँको मोबाइलको ज्याकेट क्या हो?
मेरो मोबाइलै छैन नातिनी।
खोइ कसको मोबाइल कता राखेछ के अघिदेखि धुम
त्यो त हाम्रै मोबाइल हो त्यो। त्यो मैले त्यो खोपातिरको कहाँ राखेको छु, म आफूले राखेको छु त।
कहाँ खोपातिर राखेको त?
अनि उताको भाइ बहिनी छ कि छैन?
यहाँ आऊ, यहाँ आऊ नातिनी, यहाँ आऊ। छैन भाइ बहिनी कुरा नगर, मैले भन्दैछु।
अनि कसो भाइ बहिनी त पाउनु पऱ्यो त कान्छा बाबु गएपछि त।
अब माटोको लिएर आउँछु म, नक्कली ल्याइदिन्छु तँलाई, प्लास्टिकको किनेर यहाँ ला छोरा, यी कान्छा बाउको भाइ बहिनी भनेर यसरी ल्याएर दिन्छु तँलाई।
कान्छा बाउको भाइ बहिनी होइन कि छोराछोरी भनेको मैले उताको।
तिम्रो भाइ बहिनी नकर, मेरो दिमाग नख, भोक लाग्यो मलाई, खाजा छ कि छैन ल्याऊ,
अब बुहारी खोइ कहाँ गयो, अब मैले त पकाएको छुइनँ।
पकाउन त जा। आमा आएको छ, पानी तिर्खा लाग्यो कि आमा भन्ने छैन, केही छैन। न खुटी त्यो खुट्टादेखि
ए नानी, नक्कली हजुरआमालाई तिर्खा लाग्यो अरे, पानी लिएर आऊ त्यो बोतलमा।
हजुर
यसले नक्कली त्यो अबदेखि नक्कली भन्ने कि नभन्ने?
ला
लिनु लिनुहोस् लिनुहोस् नक्कली हजुरआमा,
हँ न
अब नक्कली आमालाई नक्कली त भन्नुपर्ने त, कसरी तिलिक्क परेर हिँड्नेछ, यस्तो राम्रो फेसन लाएर हिँड्नेछ, अनि नक्कली आमा भन्नु सुहाउँदैन क्या।
तैँले किनिदिएको हो र मलाई?
त्यो कान्छा बाबुले किनिदिएको लगाएको त्यो कुरा गरेको
मेरै कमाइले किनेको, मेरै कमाइले। कान्छा बाउ कान्छा बाउ नभन्, चटकन दिएला फेरि।
नक्कली आमा मेरो मम्मीलाई मेरो बाबालाई नहान्नु है।
धेरै नक्कली नक्कली नभन्, यत्रोदेखि धेरै नचम्की।
नजाने। बस ल बस ल बस ल। अब आउनु चाहिँ आएछ आमा, अब बुहारी अब खै कता अब आउने बेला भयो होला, बुहारीले के भन्ला, तपाईँ भित्र गएर बनाउनु, के के बनाउँछ बनाउनु। अब तपाईँ पहिला घर तपाईँकै हो, म त के पनि बनाउनु नपर्ने।
म त बनाउँदैन, म हिँडेर आएर थाकेको छ, बनाएर ल्याऊ।
अब पाहुना आउनु भएको होला, अब यो 2 दिन नै बस्नु, अनि अनि त्यहाँ जानु।
एक दुई दिन होइन, म जिन्दगी अब तिमीहरूकै पासमा बस्ने भनेर आएको।
म चाहिँ कसरी राख्ने, कुन के अरे कुन मुख हेरेर राख्ने हो?
त्यस भए मुख नहेरिकन त्यत्तिकै बसेर राख्न।
दाजुभाइ श्रमिक देख्दाखेरि त मेरो इज्जत जाँदैन।
धेरै इज्जतको कुरा नगर है मसँग।
म भन्नेछु पाहुना आउनुभएको होला, यही दुई दिन बस्नु अनि आफ्नो घरतिर गए हुन्छ
किन जाने? मेरो घर यो हो, म यो घरमा बस्छु त।
कि लाइटर सिधै लाइटरमा आउनु आएको,
तेरो बाउले मलाई यो घरमा भित्राएको हो, म यही घरमा बस्छु।
नत्र मसँग लाइटर छ,
चाहिँदैन मलाई। यसले त मलाई त कति कति उ गरेको यसलाई त।
लाइटर लिएर जाऊ।
मेरो बाबाले नहान।
पहिलाबाट
घरमा आगो छैन भने आगो लिन आएको होला, त्यो लाइटर लिएर जाऊ भनेको।
चुप्पो लगाएर मोर, प्यार प्यार नगर,
अब कराउने काम बनाएपछि त कराउनु परेन।
जा भित्र गएर खाजा बनाऊ छिटो।
नक्कली हजुरआमा भोक लगाएर त्यो भित्र गएर खाजा बनाउँछ ल।
लफङ्गा लफङ्गा भएर हिँड्यो,
अनि यही हजुरआमासँग बोल्नु, नक्कली हजुरआमा भनेर बोलाऊ है।
गजेङ्ग्री बनेर हिँड्यो बस्यो, केही थाहा छैन यसलाई।
नक्कली हजुरआमा।
चुप्प लाएर यहाँ बस्दा आऊ,
नै तपाईँले के गर्नु भने नै
यहाँ आऊ, के पनि गर्दैन, यहाँ आऊ, यहाँ आऊ भनेको।
नै तपाईँ नक्कली हजुरआमा बनेर आएको हो अन्त।
तेरो बाबा र मम्मीले यस्तै, तेरो बाबाको आमा हो के म?
हामीले तपाईँलाई चिनाइ नि छैन। हुन्छ।
तिमीहरू यत्रो यत्रो भएको बेलामा मैले स्याहारेर यत्रो बनाएर राखेको हो,
तपाईँको नाम चाहिँ के हो
किन चाहिने मेरो नाम?
भन्नु न? बाबुको नामसँगै पुग्छ कि?
सोध त बाबालाई खाजा पाक्यो पाकेन भनेर। कति बेर लाग्यो होला एक अलिकति ऊ बनाउनलाई पनि। खोइ खाजा
बनाउने केही पनि रहेनछ आमा, तपाईँ गएर बरु के के छ बनाउनु, म त केही पनि देखिनँ, नत्र यत्तिकै बस्नु। बुहारी कता गएको छ, म बुहारी भएको गोठतिर जान्छु। म गोठतिर भन्ने त खेततिर जान्छु, खेतमा जान्छु म।
होइन दिनु पर्ला भनेर बहाना बनाएको हो के हो मलाई?
बनाउने केही पनि भए पो बनाउनु, माटो उठाएर बनाउनु मिल्दैन, खरानी बनाउनु मिल्दैन।
तिमीहरू त हिजो अस्ति त भोक भोकै बसेको छ के हो? कमाउनु जानु पर्यो नि त नि।
अनि लक्षणको आमा भयो त यहाँ सबै कुरा भर्थ्यो, रासन पानी सबै भर्थ्यो।
तँलाई लक्षणको लक्षणको नभन, अलक्षिण लक्षण नभन मलाई।
अनि फुट अनि छोराबुहारी भनेको कुरा नमानेपछि अनि पहिलो गएपछि त अनि कसले कमाउँछ, कसले यहाँ गर्छ त?
धेरै पहिला गएको पहिला गएको भनेर नबस यहाँ।
छैन यहाँ खानेकुरा केही पनि छैन। भरे बुहारी आउँछ होला, बस्नु यहाँ बसे हुन्छ, नत्र गयो हुन्छ। त्यो लाइटर चाहिँ खोपातिर छ, त्यो खोजेर लानु।
गज्याङ्ग्रे मुर्दार। बुहारी नि कता गएको हो कुनि? अब बुहारीले केही भन्ने हो कि, डर त लागिरहेछ। अब छोरालाई त पहिला गएको छैन, घुम्न गएको भनेर त बहाना त बनायो। अब बुहारीलाई के भन्ने हो? अब आफ्नो छोराले त आजभन्दा भोलिभन्दा त सम्झेला, आज पो ऊ त्यस्तो भन्छ। एक दुई दिन भएपछि त आफ्नो आमालाई माया लाग्छ नि। अब बुहारीले त्यसो सोच्दैन होला। के गर्ने गर्ने, ऊ एउटा अलिकति खाजा बनाऊ भन्दा पनि बहाना बनाएर गएको हो कि न साँच्चीकै नभएको कि यसको घरमा। के गर्ने गर्ने, मान्छेको कुरा सुनेर गएर नि यस्तो बिजोग हुँदो रहेछ।
डोको हेर्दा आधी डोको छ, भर्रेन जस्तो लाग्थ्यो। यो त भारी पुगेर गरुङको भएर मर्ने जस्तो गराए। के बिग्न गरुङको भए त यो गाईलाई नै हालिदिने हो कि नहालिदिने हो? जति खायो नि खाए जस्तो छैन त। साँच्चै आमै कति गरुङको भएको। अब त यो बराएको घाँस त यस्तै हो के, हेर्दाखेरि यतिकै नहुने। यो गाई आस गरेर बसेछ छैन तैँले घाँसको? मलाई ला लु घाँस खान पल्केपछि भुसा खाने होइन। यसलाई कति चाहिँ घाँस ल्याएर खुवाएर साध्यै हुने हो र। बेलुका दुहेर मात्रै हालिदिनु पर्ला, म त यता राखिदिन्छु।
ए घाँस काटेर ल्याएर पनि गाईलाई दियो।
के दिने, अलिकति दिएको अघि जाँदा भुसा दिएर गएको। अब अहिले भर्खरको भर्खर गर्मी भएर मर्ने जस्तो भइसक्यो चटचट।
घाम पनि खै के सर चर्केको हो,
खाजा बनाऊ कि बनाएनौ घर?
के को खाजा बनाउनु? ए सुन न, आमा आएको छ त फेरि फर्केर।
के सुन्ने हो तिम्रो आमै?
अनि
भगवान ए भगवान,
त्यही भएर किन आएको? अनि
किन आएको भनेर सोधेनौ त? अब के मसँग आएर किन आएको भन्छ ऊ त।
सोधेको छोराबुहारी घर किन आएको र अनि छोडेर अनि पहिलाको गएको मान्छे किन लाज हुन्न तपाईँलाई भनेको आमाले गाली गरेको, के को लाज हुनु भनेर घरमा बसिरहेको छ।
अब राख्ने होला नि त, यहीँ पाल्ने होला नि त तिम्रो आमालाई।
यही दुई दिन पालौँ न अनि पठाइदिने उसकै घरमा।
के भएर आएको हुन् रे? भेटघाट गर्न आएको हुन् कि घरै बिग्रेर आएको हुन् फेरि?
खै अब यहीँ सधैँभरि यहीँ बस्नुलाई भनेर आएको छ, यहीँ बस्ने अरे त। मैले भनेको यही दुई दिन बस्नु अनि घर जानु आफ्नै घरमा भनेको
के दिक्क लाग्दैन? हिजो मेरो छोरीहरू सानो सानो हुँदाखेरि स्याहार सुसार गरिदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने बेलामा चाहिँ उनी आफू लन्ट लाएर उहाँ त्यस्तो बुढो उमेरको मान्छे बिहा गरेर जाने, अनि अहिले चाहिँ के यहाँ के खोज्न आएको? यहाँ
मैले पनि त्यही भनेको। अनि छोराबुहारीले भनेको वचन अब तपाईँले टेर्नु भएन, अब नटेरेपछि फेरि यही छोराबुहारीको घरमै आएर बस्ने के कुन मुखले बस्नु सक्छ भनेर कराइदिएको मैले
कराएर मात्रै हुन्छ? फुरुक्क निस्केर जाऊ, म राख्दिनँ भन्न सक्दैनौ? गर्मी भयो मलाई,
भनेको के सबै कुरो होस् भनिसकेपछि सबै कुरो भनेछु त मैले त।
यता आऊ के यता। त्यहाँ मान्छे कान थापेर सुनेर बसेछन्, अझै चर्को चर्को बोलाउँदै गर।
ए सुने सुन्छ, ऊ सबै थाहा भएकै कुरो उहाँहरू नखाएको भए पो
सुन्नुहोस् बेजेतीको खलक बेजेतीको। मेरो माइती त यस्ता त छैनन्, तिमीहरूलाई इज्जत बेजेतको ख्याल छैन?
तिमी पनि नरिसिनु के यहाँ।
50 ठाउँ पहिला जाने फिर्ता आउने, पहिला जाने फिर्ता आउने, धर्मशाला खोलेर राखेको हो।
उसको बुद्धि दिमागै त्यस्तो भएपछि के गर्ने?
सम्झाउने
मैले कति सम्झाएको त, सम्झाउनु मान्नु परेन।
अब जाने भए एकोहोरै जाऊ भन्दा अस्ति नै म एकोहोरै जान्छु, मलाई कोही पनि चाहिन्न, म फर्केर आउन्न भनेर मच्चेर गएको हुन् कि होइन नि तिम्रो आमा?
मच्चेर गएको हो नि हामीले भनेको, हामी छोरा बुहारी भन्दाखेरिमा नटेरेपछि अहिले झन् को मुख चाहिँ ल्याएर यहाँ आएको भनेर भनेकै मैले सबै गाली गरेँ। मैले गाली गरेर के गर्नु, घरमा पसारिरहेछ पिरीमा, के गर्ने होला
म चाहिँ सक्दिनँ है, कम्ता शासन लाउँछ त्यो बुढीले। अब
अब। नआउने आइहाल्यो, अब एक दुई दिन पालौँ न अनि उसकै घर पठायौँ भने अब के गर्नु, अब
गएनन् भने चाहिँ के गर्छौ?
जान्छ होला, नगए डर पाउँछ त।
धर पाउँछ, पठाउनु हो भने मैले तिम्रो चाहिँ न्याकेर फालिदिन्छु मैले फेरि।
एकतिर आमाले टेन्सन दिएछ, एकतिर स्वास्नीले टेन्सन दिएको छ।
रिस उठ्छ हौ म त जहिले सुकै।
कमसेकम त बुढाबुढी भएपछि सल्लाह गर्नुपर्छ त, किन रिसाउनुहुन्छ?
सल्लाह गर्ने खालको सल्लाह छ तिम्रो घरको। डोको लिएर आऊ, म त सक्दैन।
ल हिँड ल,
दुनियाँभरको काम गरेर आयो, एकछिन सुख शान्ति छैन।
ए खाली डोको बोके पनि हुन्थ्यो है।
घाँसो डोको त बोक्दिए त खाली डोको बोक्न सक्दैनौ?
ल हिँड ल
के चाहिँ मर्न आएको रहेछ त कुनि? फुरुक्क उहाँ बुढेसकालमा पहिलाको त आफ्नो घर गरेर खानु नि फुरुक्क।
भनेको नमानेपछि के गर्नु त? अनि कान्छा बाउ खै भन्दाखेरि मरिसक्यो भन्छ फेरि।
अनि मऱ्यो के विधवा भएर आइछिन्, सेतै पहिरन लगाइछिन्, सिन्दुर पोते लगाइछिन्।
खै के थाहा, खै कस्तो आएको छ त्यो आफैले देख्छु। अनि उता के अरे उतातिर भाइ बहिनी छ कि छैन, भाइ बहिनी सोधेको, भाइ बहिनी छैन म भन्छ।
तेरी आमाले उहिल्यै पाठे घर झिकेर गएकी होइन, अनि के गरेर भाइ बहिनी हुन्छ?
कुरा लगाइदिएको हुन्छ, कुरो गरेको मैले
यो आँडो त्यस्तै छ फेरि।
यिनीहरूले पनि चिया ल्याउँदैन। नातिनी चिया पाकेन, छिटो ल्याउन त, यहाँ भोक लागिसक्यो हजुरआमालाई। छिटो ल्यायो।
लिनु लिनु आमा तातो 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 चिया।
बनाउनु जानेको रहेछ त।
डोको त्यहीँ राख क्या, डोको किन ल्याएको छौ त?
मम्मी
के भयो आज?
के भएको छैन?
पोलो होला होइन, चिया बनाएर दिँदा
ढोको यतै राख्छु।
मलाई त कुनै दिन दिन्नेस् त एक कप चिया बनाएर।
अनि तपाईँहरू आउँदै थियो नि।
बच्चाहरू नहिर्काउनु हो, नहिर्काउ,
यहीँ जा, यहीँ जा।
कुटेको मेरो नातिनीलाई
हात पोलो तपाईँको नातिनीको।
पोल्दा के हुन्छ त? नजानिसी अलिअलि हात पनि पोल्छ, अलिअलि मुख पनि पोल्छ आगोमा चलाउँदा।
के को यहाँ घसारी नआएको, यता बसे हुन्न? उसको आमासँग टाँसिनलाई।
त्यहाँ नानीहरू बस्छ त हौ, रिसिनु पर्छ, बस्छ छोरी त्यहाँ।
आउन पाएन, आउन पाएन, यो केटाकेटीले बनाउन जान्दैनन्, यिनीहरूको हात पोल्छ, थाहा हुन्न, बुद्धि हुन्न। आजसम्म मैले मेरो छोरीहरूलाई केही काम लगाएन, तपाईँ चाहिँ आउनु नभई काम लाउनुपर्छ।
मैले लगाएको होइन, तिम्रो पहिल्यै खाँचो बनाऊ भन्दाखेरि तिम्रो पछि पछि लाग्दै ठिकै छ, ठिकै हुँदो रहेछ, म त बनाउनु सक्दिनँ, केही पनि छैन रहेछ भनेर हिँड्यो यो मूर्ख।
अनि खोज्नु जानु परेन, आफ्नो स्वास्नी माया हुन्न।
हो, स्वास्नीको पछि लाएर, स्वास्नीको पछि लाएर जिन्दगी जान्छ होला तेरो।
जा भित्र गएर बसाउ, तिमीहरू के झगडा गरेर बस्ने, बाहिर गएर खेलाऊ।
अनि तपाईँको अनि कहाँ कहाँ गएर के के गरेर हिँड्छौँ हामी त।
तपाईँको लागि चाउचाउ किनेर लिएर आएको छ।
हुन्छ पछि खाम्ला जा, उता बाहिर गएर खेलाउ जाऊ दिदीबहिनी।
बिहे गरेपछि त ढुक्कै हुन्छ त, आफू जस्तो होइन नि।
हात पोलेर हेर त,
चुप लाग त, धेरै नकर मलाई।
मैले नपकाउ नपकाउ भन्दा भन्दा पकाएको हो यो।
किन पकाउन पर्छ त नपका भन्दा भन्दा?
बस बस
तेरो हजुरआमाको माया लाग्यो तँलाई?
अनि हजुरआमाले हजुरआमाले भन्छ कि चिया पकाएर लिएर छिटो, मलाई भोक लागिसक्यो भनेर।
तपाईँ आफू गएर पकाएर खान सक्नुहुन्न? यो बच्चाको हात पोलिदिने?
अहिले पछि मैले पकाएर खाएँ भने त
जामिएको भए के हुन्थ्यो? अहिले त ल मानौँ ल, यति औँला पोलो भगवान्को कृपाले केही भएन। अन्त लुगा यिनी आगोमा सल्केर यिनी लुगा पोलेर भए अस्ति भर्खरै घटना सुन्नु भएन, आगोको छेउमा उहाँ आगो ताप्दा ताप्दै लुगामा सल्केर पुरै ज्यानै जलेर मरेको। ऊ त उपाला घर कि त्यो बिनाको आमाको उहाँ के अरे तुलसीको पोठमा दियो बाल्दाखेरि त्यही दियोबाट साडीमा सल्केर जलेर मरे रे। कस्तो हुन्छ दशहराको बेला यति कुराले यत्रो हुन्छ?
मेरो नातिनीहरूलाई केही पनि हुँदैन मेरो उसबाट।
हुँदैन। जाऊ खेलाऊ तिमीहरू, यहाँ नगर, जा
खाजा बनाएर ल्याउन छोरा भनेको त ऊ के अरे स्वास्नी खोज्न जानुपर्ने।
खोज्न पर्यो त। तपाईँले त यो बुढेसकालमा तपाईँ लोग्ने खोज्दै हिँड्ने, अब उमेरको छोराले स्वास्नी त खोज्नै पर्यो।
नकर नकर धेरै। अब मेरो स्याहार गरेर बस्ने, म यहीँ बस्न आएको हो।
के भयो तपाईँको लोग्नेकोमा गएर बस्नु जान्छु के अरे अहिले जाने भए तपाईँ कहिल्यै फर्केर आउन पर्दैन भन्दा त कहिल्यै फर्किन, जिन्दगी फर्किन भन्दै आएन, किन फर्केको? के भयो?
किन आउँदिनँ त मेरो छोराको घरमा?
छोरा भनेर ठाउँ राख्नु भयो?
किन छैन त? मेरो छोरासँग आएपछि सासूको ख्याल गर्नुपर्छ, स्याहार्नुपर्छ भन्ने कुरो त्यति पनि थाहा छैन?
धेरै कुरा नगर है, धेरै कुरा नगर।
किन नगर्ने?
बाउरा, तिम्रो धेरै नबाज,
मेरो
के तिम्रो आमालाई पाल्ने हौ? भन, पाल्ने हौ तिम्रो आमालाई?
तिमी पनि त्यो झर्केर नबोल के। आमा कहाँ एक दुई दिन पाल्छु भने जान्छ भन्दैछ त।
के को एक दुई दिन? म एक दुई दिनको लागि आएको होइन यो घरमा।
पहिला पनि त अनि छोरा बडा अगाडि त छोरा म पनि एक दिन घुम्नु जान्छु भनेर गए पो अनि राख्नु सुहाउँछ। अनि सुट्टो पहिला गएपछि त कुन मुखले राख्नु
पहिला गएको भनेर कुन चाहिँले कुन चाहिँ प्रमाण छ?
ए आमा कुन चाहिँ परमा छ रे? मैले तपाईँलाई बिहा गर्नु नजानु आमा, यसो नगर्नु भन्दाखेरि तपाईँले एकोहोरै जानु गए, अबबाट फर्केर आउन पर्दैन, दुनियाँ बदनामी भइसक्यो भन्दाखेरि तपाईँले एकोहोरै जान्छु भनेर गए होइन।
नकर धेरै, मलाई भोक लागेको छ, खाजो बनाएर ले।
सक्दैन म त। केही
किन बुहारी भएपछि बुहारीको ऊ निभाउनु सक्दैन?
सासु भएर सासूको कर्तव्य के निभाउनु भएको? एउटा सासु छोरो हुर्किसक्यो, अब म यो घरमा बस्छु, बुहारी आएर भित्री छ, यसलाई संस्कार सिकाउँछु, मेरो घरको सत्कार सिकाउँछु, यसलाई काम सिकाउँछु, मेरा नातिनी साना दुधे बालक छन्, यिनीहरूलाई मैले हेरिदिएँ भने छोरा बुहारी मजाले फ्री भएर काममा जान पाउलान्, मेरा छोरा बुहारीलाई केही सहज होला, सहजता होला, सोच्नु भयो त्यस्ता ना।
सोचेर आएको हो म अहिले फर्केर।
ए अब मेरा छोरी हुर्केसी किन फर्किन फरक गयो हुन्छ। अब मेरा छोरी त पकाएर राख्दाको कुरा झिकेर खाना, ड्रेस लाएर स्कुल जान सक्ने भयो अब त।
त्यही त, त्यही एक करोड बाटो मात्रै हेरेर हुन्छ होला नि। भोलिपर्सि छोरा चाहिन्न?
किन चाहियो छोरा?
किन चाहिँदैन? नाति चाहिन्छ मलाई। अब म
तपाईँलाई पहिला गएको मान्छे त आफै पाउने हो, के को नाति चाहिने हो?
किन पाउनु त मैले? अब तिमीले पाएर देखाउने हो मलाई नाति चाहियो।
चाहियो।
फुर्ती नगर धेरै।
धेरै मसँग खिनखिन खिनखिन कुरा नगर्नु, बस्न मन लाग्यो भने अब तपाईँ जे जस्तो भयो नि सासु हो, अब 10 ठाउँ गयो भने 20 ठाउँ गयो भने 50 ठाउँ गयो भने सासु हो, अब होइन भन्न मिल्दैन। अब बस्ने भए तपाईँको शासनमा होइन, हाम्रो शासनमा बस्नु होइन भने जानु।
कहाँ जाने म?
जोसँग पहिला जानुभएको थियो त्यहीसँग जानु, जसको नामको पोते ऊ सिन्दुर टिका लाएर हिँड्नुभयो त्यहीसँग जानु।
नभए त तँ पनि जान त। के को त्यो त्यसको हुनु? मेरो यही घरको यसको बाउको हो यो।
हो। मैले पनि भनेको के,
ए मरेर गएको ससुराको पनि अब रातो लाएर हिँड्ने?
ए लगाइरहन्छु म त।
मैले पनि यही कुरा गरेको अघि पनि यही कान्दा हुन्छ। पछिको दिन म अब अहिले त म गएँ अर्का घरमा गएँ, छोरा बडो छोडेर नातिनी छोडेर गएँ, भोलि पर्सि फेरि अर्का घरमा नराम्रो भयो भने फेरि यही घरमा आउनु पर्छ, फर्केर आउनुपर्छ होला भनेर अलिकति मनमा दायाँ देउता छैन।
मेरो सबै कुरा छ। त्यो अर्काको घरमा मलाई अरू ठाउँमा मलाई नराम्रो भएर आएको नि होइन, त्यसले जाऊ भनेर आएको पनि होइन। म तिमीहरूको मायाले आएको, तिमीहरूको आशले आएको, तिमीहरूलाई म नहुँदाखेरि कस्तो भयो होला भनेर सोचेर आएको।
राम्रो
कस्तो नि भएन आमा, हामी ढुक्क छौँ, हामीलाई राम्रो छ, हामी तपाईँ बिना गरी खान सिकिसकेछौँ, हाम्रा छोरछोरी हुर्किसकेछन्, अब हामीलाई केही कुराको आवश्यकता छैन, तपाईँ जान सक्नुहुन्छ है।
किन जाने म? म त यही घरमा बस्ने हो।
हाम्रो चिन्ताले आएको भने होइन, हामीलाई हजुरको आवश्यकता छैन त तपाईँ जानु न तपाईँको लोग्नेसँग।
किन जानु म?
लोग्नेसँग नजाने भए किन बिहे गरेको त?
चुप लाएर बुहारीको बुहारी मान्छे भए बुहारीको ठाउँमा बसेर यहाँ चुप्प लाएर बस। मलाई धेरै क्याउ क्याउ कुरा गरेको मन पर्दैन मलाई।
होइन हौ, ईश्वर मिश्र
म भएर पो छोरा भयो, म नभएको भए मेरो पोइ भन्न पाउँथ्यो? मैले जन्म दिएको छोरालाई पोइ भनेर हातमा च्यापेर अझ एक कोरै उसकै बनाउन खोज्ने, अझ सासूको भाउ पनि छैन, कुनैको साइनोको के भाउ पनि छैन मलाई, होइन?
भाउ राख्न त भाउमा बस्न पर्छ नि।
मान्छेले सुन्दा नराम्रो शब्द हुन्छ, मान्छेले सुन्दाखेरि नराम्रो शब्द हुन्छ, यसो दाजुभाइ सुन्छ, चुप्प लाएर बस्ने। हल्ला धेरै गऱ्यो भने सबैले यहाँ सुन्छ,
सुन्छ भन्दा सुनोस् न त,
मै आसी चार ठाउँ पहिला गयो,
इज्जत जान्छ मेरो इज्जत।
गइजान्छ नि त। तिमीहरूले फ्यालेको त हो नि इज्जत।
मै आसी तिम्रो आमा चार ठाउँ पहिला गयो, अब त म त राख्दिनँ।
4 ठाउँमा गए पनि, 5 ठाउँमा गए पनि, 7 ठाउँमा गए पनि, 50 ठाउँमा गए पनि तिमीलाई के भयो त? नभए त तिमी पनि गइ हुन्छ, मेरो छोरालाई अर्कै बिहा गर्छु म। फुर्ती गर्दो रहेछ।
अर्को बिहा गर्ने हो घोसेप्रे?
हुनु कुरा नगर,
तिम्रो आमाले भन्दाखेरि किन जवाफ दिन सक्दैनौ त?
आमाले जे पनि भन्छ त,
बाउलाई हुन्।
म बौलाएको छैन,
सोध न आफै, सोद्धा हुन्छ त।
म किन बौलाउनु?
यता एकतिर कराउने, यता एकतिर कराउने।
स्वास्नीकै उसमा बस्न, आमालाई मतलब नगर्ने, आमाले भनेको कुरा नमान्ने, जे जस्तो भए पनि मेरो छोरा छ, बुहारी छ, नातिनी छ भनेर आउँदा आउँदै अहिले यस्तो रगडग मचाउनु पर्ने तिमीहरूलाई।
पहिला अब यही घर,
यो घरबाट म जिन्दगीभर अब निस्किन्न, मेरो घरमा म बस्छु।
पहिला यो घर नछोडे बस्यो भने त हुन्थ्यो, अब कसरी राख्ने? फलाना आमा,
धेरै पोइ पोइ नभनिराख गच्याउरो,
फलाना उसको आमा कसरी राख्यो होला भनेर पार्ने होला होइन?
त आफै भनेर हिँड्छौ होला अनि मान्छेले भनिहाल्छ नि।
दुनियाँलाई थाहा नभएको हो र?
थाहा भए पनि नभए म यहाँ फर्केर आएर बस्नु नपाउनु हो र?
यो बुढेसकालमा ए बुढो बरक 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 त्यो मर्न लागेको पोइको गालामा चुप्पा खाँदै टिकटक गराउँदै हाल्दै गरेको नदेखेका हुन् मान्छेले।
जाउनु त, तिमी पनि त्यस्तै गरेर जाउनु त, म अर्को बिहा गरिदिन्छु।
तपाईँ
तिमीभन्दा कति तिन भएको राम्रो म ऊ के अरे बिहा गरिदिन्छु मेरो छोरालाई। फुर्ती गर्दो रहेछ। म यो घरमा आउँदाखेरि तिमीहरूलाई ऊ हुने, भारी हुने, रिस हुने होइन? म भएर त यो घर तिम्रो भनेर हग्लाएर जमाएर बस्यो त। म नभएको भए उहिले नै के हुन्थ्यो यो घर? फुर्ती गर्दो रहेछ, चुप्प लाएर बस्ने हो।
टलेर बस्तेर 10 ठाउँ पहिला गएकी आमालाई पालेर राख। अब
हाम्रो थुटाउनु नपर्छ, भित्र गएर खाजा भुजा बनाऊ।
बनाउन तेरो आज भाँचे छ,
छोरा मान्छे बसे के काम, छोरा मान्छे पो बनाउने।
बनाउन पर्यो त। छोरी मान्छे त तेरा घरका छोरी मान्छे त पहिला जाने फिर्ता आउने, पहिला जाने फिर्ता आउने रहेछ त। तैँले त होला घर सम्हाल्ने, म नि पहिला जाने हो फिर्ता आउने हो।
जा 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 अहिले हिँड।
छोरी पाइदिएकै छु, जान्छु, मन लाइन्जेल बस्छु, मन नलासी फिर्ता आउँछु, मलाई के छ र?
पहिला जाने मन छ भने मलाई एक वचन नसोधै निस्के हुन्छ, नत्र यो घरमा चुप लाएर बस्छ। एकतिर आमाले टेन्सन दिएको छ, एकतिर सासूले टेन्सन दिएको छ,
लाज शर्म नभएका बेजेतीका खलाको थुक थुक्छ।
अनि आमाको दिमाग बुद्धि पनि त्यस्तै भएपछि के गर्ने? दिमाग बुद्धि त्यस्तै भएपछि चुप लाएर बस्छ। अन्त
गाउँलेले के भन्छन्, थुक्दैनन् तिमीलाई?
के भन्नु अब, थाहा भइसक्यो नि। म जता गरे पनि मै नराम्रो, जता गरे नराम्रो, म आफै नराम्रो हुन्छु क्या। राम्रोको बाटो जाऊँ भनेको नराम्रो बाटो मात्रै पर्छ, राम्रो बाटो कहिले हिँड्नु बस्नु दिँदैन। खाजा बनाउनु आउनु
बनाउनु म त सक्दैन।
नसके
भोक लाए बनाएर घिट्ने, भोक नलाए तन्किने, गएर ढुङ्गा माटो खाने,
नसके भोकै बस।
बस्छु त। लाज शर्म नभएका यिनका हिरनहरू 50 ठाउँ पहिला जाने फिर्ता आउने, 50 ठाउँ पहिला जाने फिर्ता आउने। सासू हो भने त सासूको ठेगानमा एक ठाउँ बस्न पर्यो नि मजाले, एक ठाउँ बस्न नसक्ने, स्वात्त ला पहिला गयो फट्ट ला फिर्ता आ, कति आनन्द हो, कति ढुक्क हो। अलिकति लाज शर्म धर्म हुनपर्छ कि पर्दैन मान्छे भएपछि। कहाँ गयो छोरीहरू नि अलि लड्ला खाजामा के गरेन। अब त्यही पहिलाको क्यामेरा स्याहारेर बसे भए छोरीहरूको पिर छैन के रे।
यस्तो मुख धोएर पनि यो मुख नधोएसम्म त मेरो मुखमा मुखै नै अप्ठ्यारो हुन्छ मलाई।
दाइ,
ओहो, आज यति राम्रो मान्छे पानी लिन आएको, कताबाट आइपुग्यो तिमी?
यो कताबाट हुनु नि दाइ? अनि हजुरले नयाँ घर किन्नु भएको भनेको हजुर नै हो?
घर मेरै हो, मैले नै किने हो।
ए पहिला त यो घरमा अर्कै थियो अनि त्यही भएर सोधेको। उता हाम्रो घरमा धारा आएन अनि त्यही भएर आज पानी थाप्न यतै आएको नि।
ए धारा उता आएन? मान्छे हेर्दा त कस्तो राम्रो पुतली जस्तो छ। पुतली हो क्या तिम्रो नाम?
पुतली होइन के, मेरो नाम त नक्कली हो, नक्कली।
ए नक्कली मान्छे पनि ठ्याक्कै नक्कली जस्तो चट्ट परेका। आज कताबाट आयो?
पानी थाप्न आएको थियो दाइ, अब खै ल्याउनु, म पानी भर्छु।
थाहा भयो ल, थाहा भयो ल। अब यसो नक्कली मान्छेलाई त म पानी थाप म थापिदिन्छु ल।
होइन पखाल्नुपर्छ, पर्दैन पर्दैन, म आफै थाप्छु, म आफै थाप्न सकिहाल्छु नि।
हो
अनि को को हुनुहुन्छ त?
को हुनु नि, म एक्लै छु।
एक्लै? अनि अरूहरू चाहिँ?
अरू को हुनु नानी? पुतली
पुतली होइन के दाइ, मेरो नाम नक्कली हो।
नक्कली? ए कति राम्रो मान्छे हेर, चट्ट परेको।
के राम्रो हुनु हो यस्तो जाबा बुढी भइसकेको,
राम्रो होइन त? आज कस्तो भाग्य जुग्यो मिलेछ है क्या। अब पानी पनि यहीँ आउने, म पनि यहीँ उभिने। हेर किन यता हेर न, यता हेर, किन यसो घोप्टेको क्या? नमस्क्यौ न त्यसरी।
किन पानी भऱ्यो कि भनेर हो के? अनि के छ त खबर?
खबर सबै ठिकै छ। अनि आज यस्तो चानस मिल्यो होइन,
के चानस हो र त्यस्तो फेरि?
के भन्नु नक्कली तिमीलाई, अब के भन्नु भने यसो बसौँ नि यतातिर आएर गफ गरौँ ल।
हुन्न दाइ, के गफ हो र भन्नु नि।
आऊ न आऊ न,
कसैले देखिहाल्यौँ भने नि फेरि केही भन्ने होला, तपाईँको घरकैहरूले केही भन्ने होला।
कसैले देखेर के भन्नु भन्नु, आफ्नो घर यहीँ बिहान मुख धुन आउने, आफ्नै घरमा पानी लिन, पानी नभएपछि पानी लिन भने यहीँ आउने। आउनु न बसौँ एकछिन।
बसौँ त,
नक्कली आऊ त, एउटा कुरा छ क्या तिम्रो र मेरो।
कहिले नभेटेको मान्छे पनि के एउटा कुरा भन्नुहुन्छ हौ दाइ।
आऊ न, आऊ आऊ, बस न बस। के बस्नु पनि लजाएको भने क्या, त्यसो नलजाउ न।
अनि कसैले देख्यो भने त नि अनि
अब दिन छ नि, मलाई दाइ नभन, साथी भन। अब साथी भन्नुपर्छ क्या तिमी र म।
त्यस्तो नभन्नु के दाइ जस्तो मान्छेलाई अब दाइ नभनिकन के भन्नु त अनि?
यता हेर न, यता हेर, हेर्न पनि कति लजाएको के। सुन न एउटा कुरा म तिमीलाई भन्छु कि, अहिलेसम्म मलाई काहीँ कतै कसैले चरा मुसालेसम्म मलाई काहीँ छोया छैन। म कन्ने केटा छु कि।
के भन्नुहुन्छ हौ दाइ तपाईँले त, म त अचम्म पो लाग्यो त।
दाइ नभने भयो कि दाइ दाइ भन्नु, मैले भने चाहिँ सुन न,
अहिलेसम्म चाहिँ किन बिहे नगर्नु भएको त अनि?
काहीँ केटी कति खोजेको, काहीँ मन मलाई मन परेन। तिमीलाई त यसो हेर्नु साथ त मलाई त झलक्कै आँखामा नि घुम्यो, मनमा नि पस्यो हेर। त्यही भएर अनि यसो
होइन, के कुरो गर्नुभएको हो?
के कुरा गर्नु भने क्या, मैले बिहे नगरे म त कुमार कन्ने केटा। हेर सुन, संसार जाँदा घुम्दा काहीँ मन नपरेर म यसै बसेको छु। ए घर पनि यही हो, तिमीलाई नि मन पर्यो। अब यसो के छ विचार, यसो होटल सोटल घुमघाम गर्ने होइन, जाउँ?
हुन्न, त्यस्तो गरेर हुँदैन। मै यस्तो घर छ भनेर हुँदैन कि तपाईँको पहिल्यै घरबाट बिग्रेको हुनुपर्छ।
हेत्तेरी छैन क्या, मैले अघि नै भने नि त, अहिलेसम्म कोही कसैले मलाई हात लाएर छोया पनि छैन, कोहीसँग नजर लाएर हेरे पनि छैन। अहिले एक्कासी आयो त तिमीलाई त यसो हेर्दा त मेरो आमै हेर्दा पनि अब नक्कली मान्छे, मलाई त एकदम मन पर्यो। अनि त सुन न, अनि यो के हो यो तिम्रो पोते लागेको छ?
ए त्यो पहिला बिहा गरेको थियो, पहिलाको पोइ मरिहाल्यो, अनि फेरि एकजनाले फेरि बिहा गर्ने भन्दै कुरा गर्दै थियो, कहाँ त्यस्तोसँग कहाँ बिहा गरेर गइराख्नु, यासा नगरिकन म त यतै त्यतिकै बसिरहेको छु।
ठ्याक्कै जोडा त मिलाएर छ नि त।
ठ्या त्यसो नभन्नु, मलाई त लाज पो लाग्छ, कसैले देखिहाल्यो भने नि।
देखेर के हुन्छ त? हाम्रो एकासो अब तिम्रो पनि घर बिग्रिएर छ, म झन् कुमार कन्या केटा। पुतली?
पुतली होइन नक्कली हो के मेरो नाम।
ए नक्कली है। ल अनि यसो घुम्न जाउँ न।
नजाने घुम्न त।
पुतली।
ल फेरि घरिघरि पुतली भन्नुहुन्छ, नक्कली हो के?
ए नक्कली है त, नक्कली त्यसो नभन के, अहिले मौका भनेको सधैँ एक नास आउँदैन।
अब यो कुरामा चाहिँ सोच्नै पर्छ।
सोध्नु पर्दैन के? के सोध्नु नि, तिमी हामी भई मन मिलेपछि सिधै गयो नि त नि। जाउँ न यिन घुम्नु जाने, कहाँ जाने, अब होटेलतिर जाने कि यसो।
होटेलमा के खानु, छ्याङ्गन जाने?
होटेलमा गइसकेपछि त्यहाँ छ्याङ पनि मिल्छ, हरेक पनि मिल्छ, त्यहाँ लज पनि मिल्छ।
ए कस्तो कुरा गर्नुभएको, म त हिँडेको पानी
यता आउनु अलि यता आऊ कि नलजाउ त्यसरी।
आउन के भयो मेरो, मलाई पानी लानलाई ढिला भयो।
ढिला भएर के गर्छ त?
पछि पछि कुरा गरौँला नि।
अहिले मौका मिलेको बेलामा नक्कली दिन आउँछ, चानस आउँदैन। चानसको बेलामा डाना सान्नुपर्छ। ल अब आज अहिले नै के
हुन्न, 8 बजिसक्यो, बिहान त्यतिखेर 6 बजी आएको मान्छे।
8 बजेर के गर्छ, 10 बजेर के हुन्छ त? तिमीलाई भेटेको बेलामा मलाई त एकदम मन पऱ्यो कि। अहिलेसम्म त तिमी जस्तो केटी त हेर कहीँ देखाएको पनि छैन, मैले भेटेको पनि छैन कि। त्यही भएर मलाई मनले खाएर अनि कुरा गरेँ क्या।
अनि घर चाहिँ किनेको रे, अनि पुर्खौली घर चाहिँ कहाँ हो त?
मेरो पूर्वले हो त, पूर्व चौतारा।
ए त्यति टाढोदेखि अनि परिवार सबै आउनु भएको हो कि आमा बुवाहरू?
आमा बुबा त उहीँ गाउँमै छ।
अनि किन एक्लै आएर यत्रो घरमा किन एक्लै बस्नु भएको त अनि?
अब पैसा कमाएर अनि एउटा घर किनेर अनि यही घरमा ब्याउली भित्राउनु पर्यो, अब मेरो बुढी भित्राउनु पर्यो भनेर संसार खोज्दा खोज्दा कहीँ मनै नपरेर अनि तिमीलाई चाहिँ मलाई मन पऱ्यो क्या। यता हेर न के
मान्छे यसो हेर्दाखेरि दाँत सबै कालो न कालो भइसक्यो रहेछ, कन्ना केटी कुमार के के भन्नुहुन्छ। मैले त पत्याएन, म त जान्छु ढिला भइसक्यो,
हो के हो, यहाँ बस न, बस एकछिन बस।
जान्छु के पानी ऊ ढिला भइसक्यो, 8 बजिसक्यो,
ए अनि पछि भन्दा नि अहिले भेटे बेला चाहिँ
पछि कुरा गरौँला के, पछि सोचौँला। हेट त्यस्तो भनेर त कहाँ हुन्छ हौ।
हुन्छ क्या, हुन्छ। एकछिन त बस त, 2 मिनट कति हतार क्या। तिमीलाई त्यसो गाली गर्ने को छ त? तिमी पनि अब त्यस्तै परिवार बिग्रेको रहेछ, अब म पनि त्यही एक्लै छु। अब ठ्याक्क जोडी मिले बेला त पछि नहट के। यता हेर न, तिमीलाई त मन पर्यो, मलाई त मन पऱ्यो कि परेन?
गाली मलाई त दाँत हेरेर चाहिँ मन परेन हौ। अनि काम चाहिँ के गर्नुहुन्छ त फेरि?
दाँतले के गर्छ त?
चप्पल त यस्तो लाउनु भएको रहेछ।
काम त म त बिटिसी अब लाभ्रे, त्यही लाभ्रे काम गरेर घर किनेको।
अनि अहिले चाहिँ
अहिले त अब छुट्टीमा आएको छु नि त। अब सकेसम्म बिहे गरेर घरमा उज्यालो बनाएर राखौँ भनेर अनि सुरु गरेँ क्या। म बेला बेला आइहाल्छु नि, तिमीलाई म छोड्दिनँ त।
अर्कै बिहा गर्नु नि त, अर्कै बिहा गर्नु, अनि हामी जान्ती जाम्ला तपाईँको बिहेमा।
हे तेरे नक्कली, अर्को बिहा गर्नु भने त कतिजनाले भन्यो भन्यो, तर मेरो मनले खाएन के। तिमीलाई त देख्नु साथ र भेट्नु साथ त
तपाईँको त फेरि यहाँतिर नि सागहरू उम्रिँदो रहेछ। लु म अहिले गएको ल, अहिले
अनि घरमा गर्ने मान्छे नभए त अनि कसले गर्ने के? अब यो गर्नु पर्छ,
ल अहिले म पानी लगेर जान्छु, अनि पछि कुरा गरौँला, पछि भेटौँला।
पानी सानी पर्दैन भने। केटी त मलाई मन पर्यो, यति केटा भएपछि मलाई ठ्याक्क जोडा नि मिल्छ भने नि मान्छ, घर पनि सफा सुग्घर हुन्छ। मैले यत्रो घर किनेर राखेको छु। अब चाहिँ यो घरको घर मात्रै भएर के होइन, घरमा संसार गर्ने एउटा केटी भए त घरको गहना हुन्थ्यो। अब त्यसलाई चाहिँ जसरी भने यो घरमा नभित्रै छोड्दिनँ म।
मम्मी हामी भात कहिले खाने हो?
भात अब तिमीहरूको हजुरआमा जान्छन् अनि खाने।
तिमीहरूको हजुरआमा हुँदासम्म चाउचाउ खाएर बस्नु। हजुरआमाले पकाएर दिए भने खाऊ, अब पकाएर दिएन भने म सक्दैन, म दिक्क भएको छु। त्यो 50 थान बिहा गर्दै हिँड्दै गर्ने तिमीहरूको हजुरआमा, अनि जति आउँछन् म पकाउँदै खुवाउँदै गर्ने, मेरो अरू काम छैन।
यो खोलिदिनु न मम्मी।
दाँतले खोल्नु।
बाबाले त भन्दै हुनुहुन्थ्यो नक्कली हजुरआमा।
त्यस्तो भन्नुहुन्न हजुरआमालाई, नक्कली भयो नि सक्कली भयो नि तिमीहरूकै हजुरआमा हो। खाना चाहिँ अब म तिमीहरूको पछि बल्ल पकाउँछु, मलाई दिक्क लागिसक्यो। पहिला नि मैले बिहा नगर भन्दा भन्दै बिहा गरिनँ नि, उ गरिन् पहिला गइन्, अहिले फेरि अब फिर्ता आउने, फेरि जाने फिर्ता आउने, कति सहने हो?
त्यो चाउचाउ खाँदै बसेको हो,
के खाने त अरू, के खाना खानालाई अरू नबजाऊ कि कति किरिङ किरिङ बजाएको, खाऊ न कुरु कुरु।
खाना पकायो हुन्थ्यो नि।
जबसम्म तपाईँको आमा घर बस्छन् म पकाउँदिनँ, सक्दिनँ।
त्यो चाउचाउ अगाउँछ र
अँ
त्यो पनि ठिकै छ।
को ठिकै छ भन्छौ?
चाउचाउले अगाएपछि किन खाना पकाउनु पर्यो?
हामीलाई त आएको छ है मम्मी।
लर्की पार कुरा गर्नु पर्दैन भनेको तिम्रो आमासँग।
के कुरा गर्नु?
किन आएको हुन्, के भयो उहाँ, बाले के भने तिम्रो झड्केरो बाउले?
तर मलाई के थाहा त, ऊ आमालाई थाहा होला नि।
त्यो त सोध नि त तिमीले, आफ्नो छोरालाई त सेयर गर्लिन् नि त, किन छोडेर आइन्, के भयो, गहना कानमा लाएर गएका पनि छैनन्, साना लाएर आइछिन्, जाने बेला यत्रो लाएर गएकी हुन्, तिलहरी यत्रैको गराएर आइछिन्, त्यही खाएर बसेकी हुन् कि के हो?
ए अर्काको कुरा नभन, अब घरतिरै पठाउने हो, उसको घरमै पठाउने हो। पहिल्यै छोरी बुहारी छ, नातिनी छ भनेर सोचेर बसे पो हुन्छ त। अब छोरा बुहारी नातिनी छोडेर पहिला जाने मान्छे के कुरा गर्नु?
अब पठाउनु त पठाउने हो त नि, तर के गरेर पठाउनु त अब उनलाई?
खै अब के हो के हो, टेन्सन मात्रै दिन्छ। त्यो एकचोटि आमालाई म भन्छु के कुरामा हो, म कस्तो के भएर आएको हो सोध्छु म, के भन्छ, अनि बल्ल अनि म तिमीलाई भनौँला।
हिजो सोध्न सकेनौ?
खै म सधैँभरि यही घरमा बस्न आएको हो भनेर भन्छ, जहिले पनि सोद्धाखेरि अरू के पनि भन्दैन।
अब आमा बस्ने भए म माइत जान्छु, म त सक्दैन दुनियाँ गाममा बेजेती तेरो सासू।
तिमी पनि त्यो माइती जाने कुरो नगर के। तिमी माइती गएपछि अनि घर धन्दा वस्तु भाउ म एक्लै त धान्दिनँ त।
अनि तिम्रो आमा आएको नि त धान नि त,
आमा आमा कुरा नगर के। बुढाबुढी बसेर आमा बसेर जोट हुन्छ हुन्न नि।
जेसुकै भओस् होइन नि तिम्रो आमालाई अर्कै पार कुरा गर। बस्ने हुन् भने थितीले बस्नु पर्यो, इज्जतले बस्नु पर्यो, यो बेजती हिसाबले अह।
आमा आओस् अनि भन्छु।
विदेशी भने हो कि के भने हो, लाउरे रहेछ मान्छे त। के गर्ने गर्ने, त्यस्तो लाउरे पाएपछि नि नजानु र म। एकचोटि छोरा बुहारीलाई सोच्नै पर्यो, सल्लाह गर्नै पर्यो, अनि त्यसपछि भेटेर कुरा गर्नु पर्यो। कस्तो रहेछ मान्छे त, हेर्दाखेरि त नक्कले नक्कले जस्तो छ, कस्तो हो यिनीहरू फेरि के गरेर बस्या हो कुनि। हेर हेर हो, यिनीहरू चौचौ खाएर बसिरहेको, भात पकाउनु पर्ला भनेर। अब
तपाईँ हुनुहुन्छ त तपाईँले पकाउनु न, म त पकाउनु न भात सात, म अमन परिगएँ अब।
पानी लिएर आऊ आमा।
नाचेर आएको जस्तो लाग्यो क्या हो। म अब निस्केर गएपछि आनन्द हुन्छ, पकाएर खान्छौँ। खोइ अलि उता सारा तिमीहरूलाई म एउटा कुरा भन्छु,
के कुरा हो?
एकदम खुसीको कुरा, एकदम राम्रो कुरा।
ल अनि हाम्रो आमा बाउले थाल्यो के हो?
अलि उता सार बाबु, के को बाउ लाउनु नि।
के कुरा खुसीको कुरा?
मैले नि एकदम नाम सोध्न चाहिँ बिर्स्यो, एकदम राम्रो सागरे कान्छा भेटेँ मैले, म फेरि बिहे गरेर जान्छु।
अबुइ
यो नक्कली हजुरआमा चाहिँ भन्नुभएको होला है।
के
जा त केटाकेटी हो तिमीहरू, उता जाऊ त, जा उता पानी लिएर छोरी मलाई अनि जाऊ, त्यहाँ घाममा राखेको छु पानी।
के बोलाएको हो के आमा, यी नातिनीहरूले के भन्छन्?
के भन्नु नि अब,
जाऊ तिमीहरू उता जाऊ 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 खेल्नु जाऊ।
अनि लाज लाग्दैन? यहीँ छोरा बुहारी छ, नातिनी दुई नातिनी छ।
नातिनीको बिहा गर्ने बेलामा के को मैले बिहा गर्छु भनेको, ए आमा नक्कलीका 10 वटा पोइ भन्थे, ठ्याक्कै तिमी चाहिँ नक्कली नाम नि कस्तो जुरा राखेका, तिम्रो चाहिँ नक्कलीको 30 वटा पोइ भन्न पर्ने रहेछ।
30वटा भए पनि 20वटा भए पनि अहिले मैले कति राम्रो मान्छे पाएको छ बिचरा कस्तो।
मर्ने बेलामा हरियो काँक्रो भन्थ्यो, सेम ठ्याक्कै।
बरु मभन्दा अगाडि त तिमीहरू मर्छ, धेरै त्यस्तो कुरो नगर। हेर छोरा, मलाई एकदम खुसी लाग्यो आज, मलाई अझै बस बस अझै बसे हुन्छ भन्दै हुनुहुन्थ्यो बिचरा।
कहाँ?
म पानी लिन गएको थिएँ, अनि त्यो पहिलाको मान्छे त छैन रहेछ नि त नि त्यो घरमा।
ए तिमी उपल्ला घर गएको?
यहाँ हाम्रोमा पानी नआएर त्यहाँ गएको। अनि
अब यत्नको त्यत्न बिहा गरेर जाने,
के हुन्छ त, ओहो विदेशी लाउरे रे, पैसा कति छ रे, अनि धनी मनी रे, 2 महिनाको छुट्टीमा आएको रे, अनि त्यो बिहा गरेर त्यो घरमा भित्राएर ओहो उज्यालो बनाएर अनि ट्याम ट्याममा भेट्न आउँछु रे, मलाई त्यो घरमा राखेर म त खुसी भएको छु। तिमीहरूलाई म सुनाएर अरू बेला जस्तो जहिले पनि तिमीहरूलाई सोधेरै गइरहेकै त हो नि। अब ऊ पहिलाकोले त्यस्तो गरिहाल्यो, अब अहिलेको अब लाउरे भएपछि त्यस्तो लाउरे पाउँदा पाउँदै अनि किन तिमीहरूको झिसोमुसो गरेर बस्नु, म जान्छु।
यो पल परेको कानले के सुन्नु पर्यो नि?
पुवाल परेकै कारणले सुन्ने हो क्या, टालिएकोले त कहाँ सुन्छ र?
झन् झन् आमा पञ्च
सासु आमाको कुरा सुन, अचम्म लाग्यो मलाई।
लाग्छ भने चुप पारेर बस, त्यस भए त आमा जाऊ न त,
मर्ने बेलामा हरियो काँक्रो कि काँक्रो भन्थ्यो,
बोल्न नजानेपछि किन बोल्नु पर्ने?
नमर्दा अगाडि देख्नु पाइयो, ल सुन्नु पायो।
ए आमा यो दुनियाँ तमासा नगर हेर।
ओहो मेरो त मलाई त योभन्दा ठुलो बनाइदिन्छु भनेको छ, यो त थोत्रो भइसकेको छ, सानो रहेछ अरे, कानमा पनि बनाइदिन्छु भनेको छ। नाम चाहिँ सोध्न बिर्स्यो क्या, अब म आफै राख्छु सागरे कान्छा भनेर चाहिँ। मैले त उ गरेको छ, अब म त हिँड्ने हो। तिमीहरूले अब म ननिस्किन्जेलसम्म 2 दिन पाहुना हो बस, त्यहाँदेखि जाऊ भनेर तिमीहरूले लाखानै खोजिरहेको हो। अब जान्छु,
होइन कि आमा, हामी त त्यही बासमा फिर्ता जाने होला भनेर लहर्न खोजेको, यो अर्कोसँग जान भन्दा त बरु यहीँ बस्नु के भयो।
परेको छैन मलाई त्यस्तो राम्रो मान्छे पाएको।
होइन आमा, कति ठाउँ पहिला जाने हो?
100 ठाउँ के को कति ठाउँ कति ठाउँ भनेर सोधिरहेको, 100 ठाउँ जान्छु
अर्काको भित्ता ताल्दा ताल्दाखेरि भोलि पर्सि आफ्नै भित्ता कसले तालिदियो र आमा?
म आफै टाल्छु नि, तैँले टाल्नुपर्छ? बच्चा भएर धेरै ऊ नगर,
गाह्रो छ हो मलाई।
चाहिँदो नचाहिँदो कुरा गर्दै बस्नु।
बच्चा होइन कि आमा, अब तपाईँको नातिनीको बिहा गर्ने बेला भइसक्यो के।
अनि गराउन त गराऊ, तिम्रो छोरीको बिहा गर, तिम्रो छोरीको गुन्यो चोलो गर, त्यतिखेर बोलाऊ, म आउँछु दाइजो टन्न ल्याएर। अब लाउरेको बुढी भएपछि त मसँग पैसाको कमी हुँदैन।
त्यो मान्छे कहाँको लाउरे हो?
खोइ विदेशी भनेको कि विदेशी भनेको लाउरे रे,
त्यस्तो लाउरे मान्छे किन आएर अहिलेको जमानामा त्यस्तो घर किन्छ, अर्कै ढलङ घर किन्छ नि आमै।
त्यो पनि ऊ रहेछ बिचरा, भर्खर ऊ कोही केटी नपाएर राम्रो नलाएर भर्खर कुमार केटा पो रहेछ मान्छे, उमेर गए पनि।
त्यो विदेशी लाउरे भन्ने मात्र नाम तोकेको हुन्छ। त्यो कहाँ कहाँ विदेशी लाउरे पनि होइन, त्यो इन्डिया सिन्डिया यस्तो घुमघाम गरेर पनि आएको हुन्छ, आउनु सक्छ। त्यतिको मान्छे फसाउनु पनि सक्छ। भ्रममा नजाऊ कि आमा।
चुप्प लाएर बस के छोरा, अब उसको र मेरो माया बसिसक्यो, अब तिमीहरूले मलाई रोकेर रोक्नु सक्दैन। हेर
हेर आमा भनेको मान, त्यो दुनियाँ ठाउँ जाने कुरा नगर, अब चुप्प लाएर यहाँ घर बस। हेर
अहिले त म जान लायो भनेपछि त तिमीहरूलाई चिन्ता हुँदो रहेछ त।
चिन्ता हुन्छ र त नजाऊ।
म साउ बन्छ, अब यो सासु बुढी, अब त्यो घरमा अब लाउरेको बुढी बन्न गएपछि म भन्दा नि साउ बन्न
त्यो बुढो लाउरे साउरे केही होइन के आमा,
हामी छोरा बुहारी भनेको कुरा मान, सुन। त्यो लाउरे साउरेको होइन त्यो हो भने हाम्रै आँखा अगाडि यहाँ लिएर देखाउ त, त्यसको लाइक खुवाइमा हामी हेर्छौँ कस्तो लागेको रहेछ।
देखेको छैनौ घोइरा तिमीले देखे?
कान्छा बाबु पहिला त दिएकै थियो, फेरि पहिला जान्छु भन्छ। अनि को को नि
जाने त हो नि त नि।
त्यही माथि रमेशको घर किनेको के बुढो, जुठे हो नाम,
त्यो बुढो मान्छे? ए
ए जुठे पो,
नामै जुठे, बेहोरै जुठे हालेको छ।
त्यो कहाँको त्यो विदेशी लाउरे हो र?
ए भो के भो भो, म आज भोलि नै जानेवाला छु, नकरा तिमीहरू यो पानीभित्र लगेर राख।
त्यो विदेशी लाउरे चाहिँ होइन, विदेशी।
नजाऊ के आमा भनेको मान।
ए छोरी बुहारी मुख हेर,
के तिमीहरूलाई चाहिँ ऊ के अरे चाहिने सहारा चाहिने बुढेसकालको
सारा हामी छैनौँ, हामी के हौँ त, हामी जिउँदै मऱ्यौँ।
भएर पो त आएको दिनदेखि तातो भात एक गाँस ल आमा भनेर पकाएर दिनु सकेको छैन त।
रिसले के म त नजाऊ भन्दा भन्दा 50 ठाउँ जान्छौ अनि फेरि फिर्ता आउँछौ, जान्छौ फिर्ता आउँछौ, यस्तो नगर, त्यही बासमा फिर्ता जान्छौ कि भनेर हो आमा। हेर मैले राम्रो गर्छु, तिमीले राम्रो गर, तिमी उता नजाने हो भने पनि ठिक छ, तर जाने हो मन छ तिमीलाई भनेदेखि सहारा चाहिन्छ भने त्यही बासमा जाऊ, नजाने हो भने कसैसँग नजाऊ, यहीँ बस क्या आमा।
म जाने हो क्या जाने हो, त्यो त्यही बा उही बा सबै मरिसक्यो मेरो लागि।
ए छोराबारीको मुख हेर, नात हाम्रो भन्दा नातिनीको मुख हेरेर यहाँ बस्नुपर्छ, काहीँ नजानुहुन्न।
नातिनीको मुख त मैले दिनका दिन हेर्न पाउँछ, त्यहीँ माथि घर म हो, म दिनका दिन यहीँ आएर बस्न पाउँछ त्यो बिहा गरेर गए पनि। अनि त्यहाँको सम्पत्ति तिमीहरूलाई खान पाउँदैनौ।
जुठो बाले मनी हालिदिए क्या हो?
छिटोभन्दा छिटोभन्दा छिटो म मेरो
जुठे बा भन्दा सानो झड्केलो बा भन् मेरो पहिले,
कहाँ हो अहिले त लिएरै गएको छ र नि त, मनी हालिदिए क्या अरे।
अनि किन जुठे बा भन्छौ त?
यिनीहरूले त पहिलेदेखि बा भन्दा हिँड्थ्यौ तिमीले?
पहिला पहिला बा भन्दै हजुर बा भन्दै के के भन्दै भन्थ्यो नि पहिले।
यो यसलाई थाहा छ नि त, यसकी आमाका
ए अहिले लास्ट टाइम त बाउ नै पो परेछ मेरो छोराको त, बिचरा मेरो छोराको भाग्य त बलिया रहेछ।
कतिवटा लोग्ने बनाउँछौ आमालाई थाहा छ, खोजेर राखिदिएको यसकी आमालाई।
यसो यता सुन के तिमीहरू, अब म त्यहाँ यता
भनेको मान्नु आमा, कहीँ जानु पर्दैन कि तपाईँ चुप लाग्नु, लाज लाग्दैन?
के को लाज, तिमीहरू कुकुरकन जाऊ। यहाँ मान्छेलाई अहिले कहिले भेटाम जस्तो लागिसक्यो।
जाऊ भेट्न मन लाग्यो भने।
म जान्छु त मेरो टाइममा। तिमीहरूले मलाई आएको दिन त्यत्रो दिन भइसक्यो, तिमीहरूले आएको दिनदेखि मलाई एक दिन भनेर तातो भात पकाएर खुवाएको छ?
त्यही त आज खुवाउँछु, नजाऊ न त ल।
लु आज एक दिन खुवाएर हुन्छ, बस्दिनँ म।
तपाईँ त बिहे गरेर जानुहुन्छ, तपाईँको बिहेमा खसी
मलाई भेट्न जान लाग्यो अहिले।
ए आमा
ढालौँ कि कुकुर ढालौँ? कुकुर ढाल्ने पुग्छ होला धेरै होइन।
अलिकति त्यसको बुद्धि देखेर नि माराम झै हुन्छ म त।
खसी काट्नु खसी छैन, कुकुर त पाउँछ, कुकुर काटेर खुवाउनु।
तिमीहरूले कुकुर पनि काट्नु पर्दैन, खसी पनि काट्नु पर्दैन, गोरु केही पनि काट्नु पर्दैन, उसैले गर्छ सबै थोक।
अनि त्यो मासु भात खुवाउनु परेन।
मासु भात तिमीहरूलाई कति खान्छौ त्यहाँ उसमा पातीमा गरमला।
आमा कुरा नगर के भयो, चुप्प लाग।
चुप लाग, म भेट्न जान्छु, मलाई हतार भइसक्यो।
अब भनेपछि नमानेपछि के गर्ने?
त्यो पानीभित्र लगेर राख,
भन्न मान्नु पऱ्यो नि।
चुप लाएर बस। भोलि पर्सि अनि त्यहाँको सम्पत्ति मेरो नाममा गरेपछि तिमीहरूको नाममा आउँछ। हो म आमाले भनेको त हो रहेछ भनेर सोच्ला क्या। म गएँ, म भेट्न मन लाग्यो।
के बौलेको होला हाम्रो आमा?
म त पर्नैको खलकमा आइपरे रहेछु भगवान, कस्ताको खलकमा आइपरे रहेछु म। थुक्क तिमीलाई शर्म लाउनु न।
नजाऊ भन्नै हो नि, मान्नु परेन।
आमालासम्म दुई लपटा लाएर राख्न सक्दैनौ? एक ठाँ जाने हो, दुई ठाँ जाने, तिन ठाँ, चार ठाँ, कति ठाँ जाने हो?
के अरे भन्दाखेरि मान्ने मान्दैन। अब त्यो कुकुर काटेर खुवाउनुपर्छ। अब
ख ख ल्याएर ख घर राखेर
खसी छैन, त्यो कुकुर काटेर खुवाउने।
झड्केलो बाबुलाई बोलाएर बाबु भनेर अँगालेर बस। आमाले ब्रिटिस लाउरे भनेपछि मक्ख पऱ्यो होला। त्यो तिनको नाम जुठे हो, तिनी उहाँ इन्डियामा उ गरेर हराएर के के गरेर गाउँकाले सुनाउनन्।
तिमी पनि तिमी पनि
त्यो पारी उसको उसले छोरीलाई के अरे त्यो के अरे त्यो हलो जस्तै हिँड्छ है एउटा हो त्यसको ससुरालीतिर एउटको यसको घर उसको ससुराली एकैतिर हो।
सानै
त्यहाँ गाउँकी एउटी आइमाईलाई भुँडी बोकाएर भागेर आएर यहाँ बसेको अरे। यो घर नि यसको नाममा पास भयो कि भएन थाहा छैन।
तिमी पनि अब झट्कालाई ससुरा बाउ आउँछ भनेर ढोक रिस मात्र उठाउँछ। एकतिर आमा रिस उठाउँछ, एकतिर स्वास्नीले रिस उठाउँछ। भन्नको सल्लाह सुझाव एउटै मान्ने होइन।
म त झुन्डेर मर्थेँ होला हो यस्तो हुने हो भने त। कति ठाउँ जान सकेको त मेरा बाबै नि, मेरा बाबै।
यस्तो
जाऊ गएर मासु लिएर आऊ, अब सासूले बिहा गरेको खुसियालीमा मासु खानु।
के को मासु खानु मन लाग्यो यसलाई? फेरि
जाऊ, खान मन लाग्यो मलाई त।
मान्छे कस्तो पिर चिन्ता छ उसलाई मासु।
पिर चिन्ता के गर्ने हो र, पिर चिन्ता गरेर नि ल जाऊ। 1500 पर्छ होइन खसीले, जाऊ त 1000 1500 ल 1 किलो लिएर आऊ। खान्दा मजाले। अब सासु गई बन के खान्छस् मन भने जस्तो, अब सासु गई पहिला के खान्छस् मन बुहारी खा भन्नै बस्ने। अब जाऊ
ल ल म बजार गएर आउँछु मासु लिएर।
सासूको बिहाको खुसियालीमा अब के गर्नु त, नजा भनेर नि मान्दिनँ, फकाएर नि मान्दिनँ, कराएर नि मान्दिनँ, के गर्न सकिन्छ? धन्न एक गाउरी पानी ल्याएर पहिला गइन् सासु, त पनि राम्रै छ भयो। अब के गर्नु?
होइन, के हाल्दैछ यो बोरामा?
कपडा हाले क्या कपडा।
किन?
म घर जान लागेँ,
कहाँको घर? के को किन जान लागेको घर?
म आफ्नै घर, त पनि आफ्नै घर जा।
अहिले आएर त्यस्तो भन्छौ मलाई? अनि पहाडको घर त आम्बा मात्रै छ भनेको होइन, अनि यो घर के गर्न लागेको?
लाठी त आफ्नो घर जा, म अनि आफ्नो घर जान्छु। पहाडमा एउटा केटी मैले भुँडी बोकाएको थिएँ, ती पनि पहिला गइछ, अहिले मेरो बुढीले डाकेको छ, म जान लागेँ।
अरे शिव, बिहे नै भएको छैन, बिहे नै गरेको छैन भनेको होइन, अहिले आएर भुँडी बोक्ने केटी रे अनि बुढीले डाक्यो भन्ने के हो पारा?
मैले तिमीलाई ढाँटे क्या, ढाँटे।
थुइए नामर त अलक्षिण बुढा, यो के के हालेको जान पाउँदिनँ, जान पाउँदिनँ, खुरुक्क नि यहाँ बस।
यो मेरो कपडा, त पनि आफ्नो घर जा। यो घरमा पनि साउ आउने भएछ,
थुक्क, यसले मलाई मेरो जिन्दगी बर्बाद गर्यो यसले।
साउ आएर बसेपछि कहाँ जाने जाऊ, म पनि आफ्नो घर जान्छु।
यो घर किनेको भनेको होइन, के को फेरि साउ आएर बसेको भन्ने?
के किन्नु नि, मसँग एक रुपियाँ पनि थिएन, पैसा थिएन। मैले त तिमीलाई त त्यसै भने पो त।
यो नमर्दले मेरो जिन्दगी बर्बाद गरेर अझ मलाई अझ छोप गरेर लिएर आएर तँलाई म नमारी छोड्दैन। खुरुक्क न
तँ आफ्नो घर जाने कि यहाँ मसँग झगडा गर्ने?
झगडा होइन, मारिदिन्छु म।
तँलाई चाहिँ मारिदिन्छु नि बरु, खुरुक्क जाऊ आफ्नो घर।
लु जाने होइन, मलाई लखाइ फकाइ गरेर घर जाने, जान पाउँदिनँ।
ए म आफ्नै घर जान्छु, म आफ्नै घर जान्छु। ए हेरी म घर बुढीले पनि मलाई डाकेर बोलाएको छ, म जानलाई।
बुढी होस् कि सुडी होस् नभए मारिदिन्छु म।
खुरुक्क जाऊ, बेकारमा यो नचाहिँदो कुरो नबोल।
लाज शरम नभएको नकचरो बुढो, नचाहिँदो कुरा रे। किन लखाइ फकाइ एकछिन भेट्दैमा यस्तो उस्तो भनेर किन लपक्क पारेर किन लिएर आइस् मलाई अहिले यो बिजोग देखाउनको लागि?
म एक्लै थिएँ यत्रो घरमा, अब मलाई साथी भएन, त्यही भएर गफ गर्न बोलाएको।
यो तल हानेर म यसैमा यही मारिदिन्छु यो अलक्षिण बुढो।
तँ जान्ने भएर नगर, खुरुक्क आफ्नो घर जाऊ।
जाने होइन, तँलाई मारिदिन्छु यो घरमा, मारेर म पुरेर राखिदिन्छु।
तँ आफ्नो घर जाने कि यही बोराले बजाइदिउँ?
आज बजाउने भन्छ। लाज शरम नभएको अर्काको बुढी हो कि अर्काको आमा हो कि अर्काको सासू हो कि भन्ने सोच नभइकन पानी थाप्न आउँदैन, त्यस्तो गरेर लफाइ फकाइ गरेर लिएर आउने, अहिले आएर यसरी जान खोज्ने। त्यतिखेर म कन्या कुमार हो भनेको होइन? अझ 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 कुट्छस्?
तँ जान्ने भएर फुर्ती नगरे जा, खुरुक्क जा।
म फुर्ती होइन, यसले पोक्लक्क हानेर
मलाई घर, मलाई गाउँमा मेरो श्रीमतीले बोलाइ पठाएको छ, पहिलाको केटी पनि पहिला गई, त्यही भएर जानलाई।
श्रीमतीले बोलाओस् कि
तँ पनि जा, आफ्नै घरमा जा,
त्यसो भए मलाई पनि लैजाऊ घरमा, खुर्कन मलाई पनि लैजाऊ।
तेरै घर जान।
म किन जाने? म छोरा बुहारी छोडेर, मेरो नातिनीहरू छोडेर म तिमी नै भनेर आउँदाखेरि यस्तो हालत बनाउने मलाई?
धेरै नगर तिमी, ठुल्ठुलो नगर।
लाज शरम हुन्न अझै?
ए म त लुगासँग
जान पाउँदिनँ, जान पाउँदिनँ। अय्यो मऱ्यो मऱ्यो, यसलाई यस्तो हानेर यसले नि मार्छु म, यसलाई खन्छु।
ल तँलाई,
कुटेर मार्यो यो जुठे बुढो अलक्षिण राक्षस।
ल तँलाई
यसलाई अझ कुट्ने, अझ मलाई कुट्ने, अझ कुट्ने।
जाने भएर नगर।
जान्ने
मैले के भनेको, आफ्नै घर जाऊ भने त तिनीहरूको
चाहिने बेलामा, चाहिने बेलामा ठाडो, नचाहिने बेलामा के के भन्थे, त्यस्तो गरेर हुन्छ? हाँ, अहिले आएर जाऊ भन्दा लाज शरम हुन्न? म कहाँ जाने अब?
आफ्नै घर जाने नि, कहाँ जानु?
आफ्नै घर जानले किन स्वास्नी भनेर लिएर आएको?
कहाँ थियो, कहाँ थियो, कहाँ गएको थियो, कहाँ गएको थियो?
त्यसो भए त मलाई पनि लैजा हिँड भन्दैछु त मैले, म पनि जान्छु घरमा भनेको।
लान्न म, मेरो आफ्नै आफ्नै बुढीले बोलाइ पठाएको छ, म त्यहीँ जान्छु।
लान भने
पहिला बुढी गई, के को लान्ने?
लास पुग्छ, लास। एकछिन मलाई कराएर बस्न लास पुग्छ नि, म मारेर यसैले हानेर लास पठाइदिन्छु म।
घरमा एक्लै थिएँ, मैले गफलाई बोलाएको साथी, त्यो साथी बोलाउँदा एकैछिन मन परिहाल्यो, अहिले जान्छौ कि बजाइदिन्छु नि
ठुक्क नाम। किन जाने म?
म हिँडेँ।
मलाई एक जोर कपडा किनिदिनु छैन, मलाई एउटा पछाडि किनिदिनु छैन, केही छैन। मलाई विदेशको लौरे भनेर मलाई लखाइफकाइ गरेर फसाएर अहिले आएर
धेरै जानेन हो म, मलाई बोलाइ पठाएको त म त हिँडेँ, त पनि आफ्नो घर जा। ए मेरो लुगासुगा बोकेँ, अब हिँडेँ म त।
मर्न जा, मर्न जा, मरे हुन्छ, बाटो बिचमा गाडी लडेर मरे हुन्छ। राक्षस होला बुढा, यो त गाडी लडेर मरिहाल्यो नि हुन्थ्यो नि।
ए मलाई गाडी लडेर मर्दै भन्ने त यहाँ बस,
किन बस्ने म?
त ठुलो कुरो नगर।
मलाई मेरो बुहारीले नजा नजा आमा अबदेखि यही घरमा बस भनेर भन्दा भन्दै तेरो मायाले आएर म अहिले बिजोग बनाउने, अलपत्र बनाउने, किन फर्केर आएको?
माया छ, माया छ होइन, मैले पैसा कमाएको पनि छैन। खोइ यहाँ बस,
के को तैँले दिएको हो र?
अहिले
यो गहना लगायो भने मेरो बुढी खुसी हुन्छ कि?
खुसी हुन्छ भने किनेर किन नराखेको त? किन जाँड धोकेर किन ऊ धोकेर हिँडेको त? त्यत्रो वर्षसम्म कति वर्ष भयो कराएर कमाएर हिँड्नु सक्दैनौ?
तर नगर, तर नगर, त आफ्नै घर जा, आफ्नै घर गरी खा, नगर त।
नामर्द भिक्कारेको भिक्कारी।
है ले
छोट दिन्न, दिन्न, मेरो दिन्न भनेको दिन्न।
ले ले ले
मेरो छोराले किनिदिएको पनि होइन, छोरीले किनिदिएको पनि। छोट छोट
एक चुप लाग बस न यहाँ बस,
चुप बस्ने कोही मेरो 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 कुरा किनिदेऊ, नभए त मारिदिन्छु म।
धेरै कुरा नजान्ने फेरि अहिले अहिले जान्ने भएर नगर,
तैँले दिएको हो र मेरो सुन सबै लान्नलाई? छोट
बस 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 नगर यहाँ त खोइ
दिन्न।
नगर नगर, चुप लाग बस के।
तेरो एउटा चुरा एउटा पनि किनेर लगाइदिएको छैन।
खै छोड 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 चुप लाग,
मर्ने कालै खोजेको हो, मर्ने कालै खोजेको कि
चुप लागेर बस्छन्, चुप लागेर नगर। खै छोड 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 छोड, धेरै जबरजस्ती नगर है, मैले भनेको छु नि,
त्यही मैले सोझोले दिनुपर्ने। तैँले बनाइदिएको सुन हो मेरो
मसँग पैसा छैन कि।
छैन भन्दा त्यतिकै मर्न, त्यतिकै मर्न जान त, त्यतिकै मर्न मर।
यो गहना लगाएपछि मेरो घरको बुढी पनि खुसी हुन्छ कि। मर भन्नु नभन, खै छोड चुप लागेर बस त जान्ने नहो।
छोट भनेको छोट जान्ने हुन आया कुटेर कुटेर मऱ्यो।
ल ल ल, त जान्ने भएर त बढी भएर गर्नु चुप छोड।
तैँले दिएको हो। आया मेरो हात भाँच्यो, मैले कसलाई भन्ने होला?
ल तँलाई त जान्ने भएर त चुप लागेर बस्छस् कि तँलाई अहिले तेरो करक मान्थेँ म।
आया
छोड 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 छोड, यो हात यहाँ यहाँ धार यहाँ धार यहाँ
आया मेरो हातै भाँचिन लाग्यो।
जबरजस्ती नगर कि जबरजस्ती
छोट त्यो मुर्दारले दिएको होइन।
अहिले ल त के जान्ने भयो?
नकुट भन्दैछु मलाई, नकुट।
ल
तँलाई कुट्नको लागि आएको हो?
चुप
मेरो सुन सबै चोर्यो लुट्यो भनेर। आया मेरो बुहारीले त भनेको थियो नि मलाई नजा आमा यहीँ बस भनेर। यही मुर्दारको कुरा सुनेर आयो।
त
आएपछि अहिले यस्तो भयो।
अहिले ढाड भाँचिदिन्छु अनि तपाईँलाई ठुला बस्छ नगर। हात यहाँ राख, यहाँ तल।
चोरको सन्तान, भिखारीको सन्तान मेरो सबै। लुलाइजा लुलाइजा, तेरो बाउले किनिदिएको होइन, तेरो आमाले किनिदिएको होइन, तैँले किनिदिएको होइन।
अहिले जगल्ट्याएर अहिले तिन काला मुनि पुर्याइदिन्छु नि थाहा पाउलास्।
पुऱ्याउँछस्।
अहिले
मेरो हातको औँली भाँच्यो,
यहाँ छिरिक्कै बोल्ने होइन नि, फेरि गाउँमा हल्ला गर्ने होइन नि, मर्ला नि फेरि। त आफ्नै घर जा, त जस्तो आएको त त्यस्तै जा ल बहिनी हिँडी म भयो त।
भिखारीको सन्तान सबै लगेर गयो। अब मैले छोरा बुहारीलाई के भन्ने? मेरो बुहारीले नजाऊ आमा नजाऊ यहीँ बस भनेर कति भनेको थियो। यही मुर्दारको कुरा सुनेर म यहाँ आयो। अहिले यस्तो बिजोग। अब कुन मुखले म जानु मेरो बुहारी छोरा भएको ठाउँमा? अब जसरी भए पनि जानु त पऱ्यो नि। अब यो घरमा त अब साहु आएर बस्छ भनेको छ। अब बुहारीलाई भन्नु पऱ्यो। अब कसैको कुरा सुनेर म अब कहीँ पनि जान्न भन्नु पऱ्यो। न तिलारी छ न कानमा छ।
युमिना, तैँले नटेरेको छोरी, मैले कपाल खोल्दै गर भनेको होइन।
हजुर। हो नि।
किन टोपी लगाइछस् त? गरमी छ त यस्तो।
आँखा मम्मी दुख्यो के अलि बिस्तारै।
पक्कै एकछिन दुख्छ त तेरो जरबुटो कोर्ने होइन कहिले? यति गर्दा नि के दुख्ने हो र?
दुखिरह क्या?
वा हामीले कति व्यथा सहेर तँलाई पायौँ, भोलि छोरछोरी पाउने बेला के गर्ने होस् र? यति जाबो कपाल कोरेको पनि सहन नसक्ने जस्तो लाग्छ म त। खोलै खोल युमिना छिटो, हात गाँस्ने मान्छे आउँछन् अहिले, हतार हुन्छ ल। यता हेर त, यो बुढीको कपाल दुई बहिनी मिलेर काटेर तिमीहरूलाई मैले मुडुलो बनाइदिन्छु है कुन दिन मुडुलो थाहा पाउला। अनि फेरि
बुढोले होइन के?
कस्तो हुन्छ मुडुलो हुँदा कपाल काट्दा।
त्यो नानीहरू कपाल कोरिदिएको आइपुगे छोरी।
आइपुग्नु भयो? ल त उठ त, यता बस् त, यता आइज, यता हात पर्छ मेरो। एउटै चुल्ठी बाँधिदिन्छु है तेरो नि।
हुन्छ।
के भने पण्डितले?
पण्डितलाई अब एक हप्तामा हुन्छ भनेछ,
कति गतेलाई एक हप्तामा भनेको के हो? कति गतेलाई यति गते जुरेखा यति गते राम्रो छ भन्यो होला नि त।
अन्त एक हप्ता मात्र हुन्छ अरे सोमबार।
सोमबार कति यस्तो आधोलाई पठाएको छु कि मैले फेरि हेराउन पनि।
यही 22 गते हो, 22 गते एक हप्ता चाहिँ होला त, त्यही भनेको थिएँ मलाई। अनि
22 गतेलाई जुरेखा अरे, राम्रो छ अरे सबै कुरा।
22 गते राम्रो छ अरे 22 गतेको।
कति बेला आउँछन् रे पण्डित?
पण्डित चाहिँ 9 बजे आइपुग्छ भनेछ।
गाउँका मान्छेहरू आज टपरी गाँस्न बोलाएको छु, अब आउने बेला भइसक्यो। यिनी दुइटीको स्याहार र म्यार गर्दा ठिकै छ मलाई, जुठो भाँडा धुन पाएन।
बिस्तारै गरिदिनु
दुःख तेरो जरबुटो, म त दिक्क परेछु। यहीँ बाँडिदिन्छु है, लटा पर्दैन,
हुन्छ।
एक चुल्ठै बाँडिदिन्छु है। आज हतार भयो मलाई,
दुईचोटि बाँधिदिनु भनेको थिएँ, एकचोटि।
भोलि
परेकै दुई चुल्ठी किन, एक चुल्ठी हुन्छ।
भोलि बाँड्ने दुई चुल्ठी। यस्तो हात गलेर के भयो होला है, छ्या यतिको छोरछोरीको कपाल कोर्दिन पनि नसक्ने भएको छु म त। जाउँ न ती भित्रका भाँडा निकालिदेऊ त, त्यो बाटा निकालिदेऊ त, म फटाफट माझ्छु क्या। अहिले मान्छे आउँदा के भन्छन्?
जुठै छ सबै भाँडाकुँडा पनि।
माझेको मर्नु, पानी माग्यो भने पानी हाल्ने। यिनीहरू हुर्के यत्रा भयो, अब त यिनीहरूले माझे नि हुन्छ है, भात खाएको भाँडा माझ्न सक्दैनौ?
अनि तपाईँले हामीलाई दिँदैन दिँदैन त।
दिन पर्छ। जुठो भाँडा देखेपछि आफै माझे हुन्न।
तपाईँले अनि तपाईँले माझ्नुहुन्छ भनेर राखिदिनुहुन्छ त अनि।
ले खै अर्को लेमन टु।
ल पानी पनि यहीँ छ, ल माझ, ल
ल तँ राख
यति भाँडा त तपाईँले पनि माझ्न सकिहाल्नुहुन्छ नि।
माझ त छोरी, त्यो मुख चल्ला गर्नु सरलाई।
मम्मीले मात्र माझ्नु परेछ र तपाईँले पनि माझ्नु आफू चाहिँ गाउँ गाउँ डुल्ने गर्नु।
गाउँ टुलो होइन, तिम्रो दिदी बहिनीको अब गुन्ने चोली दिने बेला भइसक्यो, त्यो पण्डितमा गएर आएको।
यता यता, त्यो लेमन टीले हराउँछ, यहीँ बाँधिदिन्छु। स्कुल लाग्ने नि कहिले हो? ल आमै त आयो नि त, तपाईँको आमै त के हो?
खै
लो
रुँदै आएको होइन,
रुँदै आएको कि हाँस्दै आएको? अब फेरि पोइ छोड्यो भनेर आएको हो कि
फेरि त्यो दुःखको कुरा बिर्साउनु त होला।
नातिनीहरूको गुनियो चोलो भनेर बाना गर्न आएको होला नि। अब
हामीले पहिले नै भनेको कुरा टेर्दैन। ओ रुँदै आएको छ क्या।
हाँस्दै आउन् कि रुँदै आउन्, नाटक।
किन रुनु भएन
घरमा एउटा खुसियाली आउन ला भनेपछि चाहिँ स्वाक स्वाक गर्दै
ल ल बस्नु आमा।
सुरु। यो घरको त खै कालै खोजेको हो कि
मम्मी?
के भयो त, किन अनि रुँदै आयो
के हो?
अघि मलाई दिदीले कुटिदियो नि।
त?
किन कुटेको?
अनि उसले मलाई न्यु खोज्छ नि त जहिले।
एकछिन न, किन हल्ला गरे, किन रुँदै आएको, के भयो?
किन हुनु नि, मरिहाल्यो नि त्यो जुठे पनि।
मरो
मेरो सबै सुनहरू पनि सबै खोजेर लगेर उसको त गाउँमा बुढी रहेछ, अनि
आमो नि त तिलहरी र माडबरी नि लगो।
कुटेर यहाँ कस्तो कुट्यो। अनि
म मारिदिएको भए हुन्थ्यो, बरु मारिदिएको भए हुन्थ्यो।
अनि विदेशको लाउरे हो भनेर फुर्क भएको थियो त त्यतिखेर।
सासु र सासु।
गाउँमा बुढी नै रहेछ, अनि गाउँमा कुन चाहिँ केटीलाई भुँडी बोकाएको रे, त्यो पनि पहिला गयो अरे, त्यसले के के भनेर रहेछ यता भागेर आएको। अनि त्यो केटी पहिला गयो अरे, अनि त्यसपछि बुढी चाहिँले छिटो आऊ घरमा, त्यो केटी पहिला गइसक्यो भनेर ढाकेको छ भनेर यत्रो पोको बोकेर मेरो सबै कमाइ छैन भनेर सबै खोजेर लग्यो। अनि तेरो घरमा छ अरे, त्यो घर त किनेकै होइन, त्यो घर त त्यत्तिकै उ गरेर बसेको रहेछ, बालमा बसेको रहेछ।
त किन टोपी लाउँछस् के जतिखेर नि?
हो हामीलाई भन्दाखेरिमा त फुरुक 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 भएको थियो त।
जाऊ तिमीहरू केटाकेटीले सुन्ने कुरा होइनन् क्या, जाऊ गेलाउ।
कहाँ खेल्ने के
ओ बाहिर गर, तल पार्टीमा गर
पार्टीमा जसले पार्टीमा
जा।
अबदेखि त म त
खेल्ने।
भनेको कुरा पनि मान्नुपर्छ कहिलेकाहीँ।
म त जाँदैन खेल्न।
अबदेखि म त जिन्दगी कसैको कुरा पनि सुन्दिनँ हेर छोरा,
म पनि जाँदिनँ, म त भित्रै खेल्न जान्छु। आइज दिदी भन्नु।
त्यो त भन्ने मात्रै हो।
त्यसो नभन्न बुहारी।
चमक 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 पर्दै आउने 16-17 वर्षको आइमे जस्तो, पोइ बिना बस्नै नसक्ने जस्तो, एउटा खुट्टा उम्रेको देख्न नि भए छैन, दारी फुलेको देख्न नि भए छैन। हँ के हो कसो हो, मसँग सुहाउँछ सुहाउँदैन, मेरो घरको इज्जत के हुन्छ कसो हुन्छ, के ढोकामा कान थापेर सुने हौ त जा।
नातिनीहरू त्यत्रो त्यत्रो भयो, खै नातिनीको गुनियो चलो गरेर लाएको पर्सि 22 गतेलाई जुरेछ, टन्न दाइजो लिएर आउँछु, मलाई पैसाको के कमी हुन्छ, मेरो त ब्रिटिसको लाउरे हो भन्थ्यौ त नक्कली आमै। अब त नाका कानका पनि हराएर आइछौ त फेरि।
मरिसक्यो त, अब मरिसक्यो, छैन सबै
तिलहर पनि छैन, रिङ पनि छैन।
लगेर गयो भन्दैछु, नकराउ अब मलाई। म कहीँ पनि जाँदैन, कसैको कुरा सुन्दिनँ म।
हेर नातिनीको गुने चोली दिने बेला भइसक्यो।
अब
सोमबार 22 गते बोला छ हामीले। अब यहीँ बस्ने हो कि त्यहीँ जाने हो? अब
यहीँ बस्ने हो अब म, कोही अब कसैको कुरा सुन्दिनँ।
पर्दैन यहाँ बस्न, कहाँ जाने हो जानु।
तिमीहरूलाई अस्ति आउँदा पनि त्यस्तै भन्यो, तिमीहरूलाई पहिला त्यहाँबाट छोडेर आउँदा पनि त्यस्तै
तपाईँलाई जाने बेलामा मैले नजानु आमा बस्नु, म तपाईँको स्याहार गर्छु भइगयो उता बिग्रेको भने अब अन्त नजानु भनेको कि होइन?
त्यो त ठिक्क मुखले मात्रै ठिक्क पारेको हो। अब जाँदिनँ म कहीँ पनि
अब ल, अब नि मैले मुखले ठिक्क पारेको निस्केर गइहाल्नु, अब राख्दैन म।
जान्न म।
भन्नु त मैले पनि भनेको हो, बढी के पनि भनेको हो, यहीँ बस्ने आमा नजाऊ नजाऊ भन्दा भन्दा आमा त विदेशीको लाउरे विदेशीको लाउरे जान्छु जान्छु भनेर खुब फुरुक्क भएर गएको थिएँ त। त्यतिखेर त
बुला क्या यो फेरि
होइन किन नाचेर मरे के
यो खुसी अलि नाच्नु परेन।
नमर्दा आमाले दुःख पाउँदा आमाको
आमा अब अर्को ठाउँ पहिला जान्छ भनेर नाचेको नि।
अनि अझै जान्छ कि मेरो आमा लाउरेसँग, सासुआमा अझै लाउरेसँग जाने मन छ।
किन जानु म? अब म जानु अहिले यो चप्पलले हान्छु नि अहिले फेरि।
उहिले बाबुबाजेका पालाठ भन्छन् कि आइमाईको भाग्य फेरिने होइन अरे क्या, दैलो मात्रै फेरिने हो अरे। जति ठाउँ गयो नि यो खप्परमा लेखेको कुरा कहीँ गएर फेरिन्न, जतिवटा घर फेर्नुहुन्छ जतिवटा पोइ फेर्नुहुन्छ त्यतिवटा घर फेरिन्छ, दैलो फेरिन्छ, बुझ्नुभयो नि?
चुप्प लाएर बस अब, नकर, नहुन भइहाल्यो।
नहुन भइहाल्यो।
तिमीहरूको कुरो सुनेर नि मैले अब
दुनियाँले के भन्छन् अब, थुक्क अन्त टाढा टाढा जाँदा त ल ठिकै थियो, यत्नैको त्यत्नै जाँदाखेरि मान्छेले के भन्छन् अब?
जेसुकै भनोस् अब चुप्प लाएर बस्ने। मेरो आमा त्यसलाई नदिएर मैले
लाज शर्म घिन सबै कुरा बेचेर खाएको आइमै है क्या, बेचेर खाएको सासु के भन्ने मैले,
मेरो भाकी नै यस्तो लेखेको होला त, तिमीले भनेर हुन्छ, मैले भनेर हुन्छ?
आफूले लेखिएको
त्यो लेखेर आएको होला, यो ठाउँमा जाऊ त्यो ठाउँमा जाऊ अनि यसरी दुःख पाऊ त्यो दुःख भोग भनेर लेखा होला। तेरो चाहिँ कहिले जिन्दगीमा अर्को लुगा फेर्नु पनि छैन।
रिसाउने रिसाउ, खुसाउनु खुसाउ।
के गर्नु त? तिमी जस्तो 10 ठाउँ हिँडेर 10 जनाले लुगा नयाँ नयाँ दिए पो फेर्न हुन्थ्यो त।
हामीले
हामी त दुःख गरेर खाने मान्छे हो, बल्ल बल्ल गरेर कमाएको पैसा नफाटुन्जेल यो पनि पुरानो भएर नयाँ हुँदा बाहिर हिँड्दा लाउने, अनि त्यस पछाडि घर बस्दा लाउने, अनि फेरि सुत्दा लाउने, अनि फेरि त्यस पछाडि घर पुस्ने भई पुस्ने, लिप्ने पोतो बनाउने, अनि काम नलासी बल्ल लर फाल्ने हो।
मैले त भन्दै थिएँ त, दुःख पाउँछ आमा नजाऊ, छोराबुहारीको कुरा सुन,
पिटी खान्छस् है तैँले, काम नथाप।
सुन त के हुन्छ
दुईवटा नातिनीको मुख हेरेर बस भनेर उठेर नै भनेको मैले बढीले पनि भनेको थिएँ त, मानेको थिएँ त।
उठेर नै भनेको
लाउरे हुँ भनेर लाउरे पायो भने मक्क परेर गएपछि त अनि ए लाउरेलाई थुपारेर के गर्ने?
लाज।
त्यो त गाडी पल्टेर मरे नि हुन्छ क्या त्यो अलक्षिणा
झिङ्गाको सरापले डिङ्गा मर्दैन, झिङ्गाले मर्दियो हुन्थ्यो डिङ्गा भन्दैमा।
भिखारी रहेछ, कहीँ नभएको खाना नपाउने भिखारी ऊ रहेछ, लफङ्ग त्यत्तिकै हल्लेर हिँडेर खा
तिमी चाहिँ गतिलो थियौ,
जे भए पनि त नि
जाम भन्दा बित्तिकै जाने, तिमी कति हलुङ्गो पात जस्तो, तिमी पात हौ।
मान्छेले जाऊ भनेपछि त अनि जानु पऱ्यो नि त। तिमीहरूलाई त्यतिखेर म भारी भएको थियो,
जाउँ भनिस् अहिले नि भारी बहौ, जाऊ
खुरुक्कन भात पकाएर मैले हिजो बेलुकादेखि भात खाएको छैन।
ठिक्क परौ, पिटेर मारेको भए नि हुन्थ्यो नि।
हिजो अस्ति पहिला पनि ऊ के अरे म आएर बस्दाखेरि म जानै नि दिएन होला नि, आएर बस्दाखेरि लुकी लुकी चाउचाउ खाने मलाई भात पकाएर दिनु पर्ला भनेर
लुकेर होइन, देखा देखाइ खाएको हामी त त्यस्तो।
त्यही त देखा देखा खाएको।
ल अब नबाज,
सुध्रिने अब सुध्रिने, अब यहाँबाट हिँडेको चाहिँ म आफै काटेर जेल जान्छु बरु म त।
अब सुध्रेर बस्ने,
मम्मी, दिदीले फेरि हान्छ।
ए चुप लगाएर बस तिमीहरू।
तैँले किन जुतेको है? आऊ
अनि तैँले मलाई किन धकालिस् त?
चुप्प लागु है तिमीहरू।
अब
यहाँ आऊ,
अनि मैले यिनीहरूलाई यसलाई हाने कि छैन, म भित्र एक्लै खेलिरहेको छु, अनि मम्मी यसरी हान्छ।
ए छोरी हो,
यहाँ आऊ, यहाँ आऊ,
यहाँ त एकजना हो, एकजना त्यहीँ बस्छ।
आयो क्या तिमीहरूको नक्कली हजुरआमैसँग, नक्कलीका 10वटा पोइ भने जस्तै छ तिमीहरूको हजुरआमै
यहाँ आऊ।
अब सुध्रिने, अब
पो आयो। अब
सुध्रिन्छु क्या, सुध्रिन्छु
मैले भनेको कुरा पनि मान्ने, बढेर भनेको कुरा पनि मान्ने।
सुध्रे सुध्रिने, नसुध्रे अब
मान्छु। मेरो कपाल कोर्दिएको भए नि हुन्थ्यो नि बरु।
कपाल गर्न नसक्ने के बाहर ठिक्क पारेछ।
अनि यहाँ कुटेर मरेर हात दुखिरहेछ।
अझै भात त्यहाँ भए हुन्थ्यो, हानेछन् मात्रै। सुध्रेर बस्ने भए बस्ने, नत्र जाने। म साग लिएर आउँछु, पकाएर खाने होला नि।
साग होइन मासु खानु मन लागेको छ, लिएर आऊ। मासु लिएर आएर पका छोरा।
साह्रै मासु खानु मलाई।
लाग्दैन त त्यो मुर्दारले त कहिले एक छाक मिठो पनि खाँदैन, केही गरेन, त्यही पनि सबै
म पनि जान्छु मम्मीसँगै। यिन दिदी हामी जाने मम्मीसँगै होइन।
लुटेर लग्यो।
आखिर लास्ट त यहीँ फर्केर आउनु पर्दो रहेछ त। ल म मासु लिएर आउँछु, घर धन्दा के के गर्ने हो बा बिर्सिसकेछ कि?
बिर्सिया छैन, बिर्सिया छैन, जा।
ल म मासु लिएर आउँछु, त्यो घर धन्दा गर्नु। अझै मेरो आमाको माया लाग्छ।
अहिले त माया लाग्दो रहेछ त आमाको। यस्तो रहेछ छोरा, छोरा पनि त्यस्तै। अब त म जिन्दगी त्यो पहिला जाने भन्ने कुरा त जिन्दगी पनि गर्दिनँ। अबदेखि म छोरा बुहारी भनेरै बस्छु। यिन नातिनी भित्र के के छ पकाउ। तेरो आमाले ऊ सबै यहीँ छोडेर गएको छ। भित्र जुत्ता लगाएर किन हिँडेको हौ? यसरी फुकालेर हिँड्नुपर्छ।